मर्न थाल्यो कुकुर पनि कुकुर पछि लगाइरहेको हुन्छ हुन्न, मर्न थाल्यो गोरु पनि त्यो गाई पायो भने सुँग्दै पछि पछि हिँडेको हुन्छ। यौनको चेष्टा मान्छेमा ठ्याक्कै त्यस्तै हो। नेपालमा सायद यौनका बारेमा फेसबुकमा लेख्ने, सामाजिक सञ्जालमा बहस गर्ने, केवल म एउटा पढ्ने त बहस गर्नु त पढ्नु पऱ्यो नि, नपढिकन त बहस त आउन्न। यौनको चेष्टा भोगभन्दा निदभन्दा खतरा हुन्छ। मर्ने बेला 90 वर्ष बुढा मान्छे अगाडि पनि परान जान थालेको छ, त्यो राम्रो केटी गरेर उभियो भने यसो पुलुको हेरेर मर्छ, त्यस्तो खतरा छ कि यौनको चेष्टा भनेको। त्यही यौनको बारेमा बोलेको थिएँ, त्यहीँ यार्सा गुम्बा भएर फेरि त्यहाँ विज्ञापन ल्याएर राखिदिएको छ ल हेर्नुहोस्। अनि सेक्स डलको व्यापार गर्ने, यौन साधनको व्यापार गर्ने, कृत्रिम यौन साधनको व्यापार गर्ने। अब रियल श्रीमती ल्याउँदाखेरि कतिखेर मुद्दा हाल्ने हो थाहा भएन, ल्याइ फसाद गोमन सर्प ल्याए जस्तो हुने भयो घर, बरु त्यो रबरकी सहाय ल्याएर बसेपछि चित्त बुझ्छ। हाम्रा सन्तान अस्ट्रेलिया गएछन्, अमेरिका गएछन्, मजाले लेग पिस खाएछन्, चिकन चिल्ली खाएछन्, होइन बफ चाउमिन खाएछन्, बियर खाएर समुद्रका तिर हेलो हाई गर्दै पल्टिरहेछन्, फेसबुकमा देखिरहेछ। गाई काटेर खाइने छोएको खाइरहेछ उहाँ, गाई काटेर खाने, गाईकै मासु चाहिँ जहाँ म खुलेआम चल्छ त्यहाँ गएर खाइरहेछ। उनीहरू चोखा चोखै हुने, यहाँ जन्मजात रूपमा शालिग्राम पूजा गरिरहेछ, विष्णु भगवान्को पूजा गर्छ, शिवजीलाई हर हर महादेव भन्छ, सँगै उही धर्म मान्ने छ, उही संस्कृति मान्ने छ, ऊ कसरी बिटुलो हुन्छ भने पानी चल्दैन, केही चल्दैन, पायो भने किडनी फेल भयो, मृगौला फेल भयो भने मृगौलो चल्छ, आँखा चाहियो भने आँखा पायो भने आँखा बन्द भयो भने आँखो पनि चल्छ। तपाईँ आफै सोच्नुहोस्, योभन्दा लाज लाग्दो, घिन लाग्दो, अमानवीय दुष्कर्म अरू के हुन सक्छ?
ल हेर्नु त गुरु।
रगत चलेको छ, किडनी चलेको छ, आँखा चलेको छ, होटलमा भात चलेको छ, हस्पिटलमा गएर लिटो नखाने को छ? हस्पिटलमा धोती फेरेर अनि जुत्ता चप्पल खोलेर खुवाइरहेछ। छुत अछुत भन्ने केही पनि छैन। समकल्याणम, यो समाजमा यो विश्वमा कल्याणलाई निश्चित गर्नेवाला, कल्याणमय बनाउनेवाला, कल्याण अथवा त परिपूर्ण गराउनेवाला त्यो क्यापेबल समूहको नाम शूद्र हो। अहिले त्यसलाई अछुत बनाएर परिभाषा बिगारिदिएका छन्। एउटै नहल, एउटै भाषा, एउटै कुल परम्परा, एउटै धर्म मान्ने बिचमा विभेद छ कि अचम्म छ। वैदिक सनातन हिन्दू परम्पराका नाकामा कालो लागेको छ यो कुप्रथाले। त्यही भएर जातीय प्रथालाई, यो जात प्रथाले लात हान्नुपर्छ भनेर मैले अभियान चलाएको। धर्मशास्त्रमा कहीँ विभेद छैन, तर 99% हिन्दूहरू दलित भएर बाँचेका छन्। मेरो हजुरबा बित्दा, मावलेको हजुरबा बित्दाखेरि गुल्मीको तमघासमा कथित दलित समुदायका हिन्दू साथीहरूले जुत्ता चप्पल खोलेर, बरु हाम्रै कम्युनिटीका मान्छेले जुत्ता चप्पल ल्याएर बोके होलान्, उहाँहरूले जुत्ता चप्पल खोलेर अहिले त्यहाँको स्थानीय दलित नेता हुनुहुन्छ लक्ष्मण परियार, नाम लिएँ मैले, भरममा पार्ने होइन, कहिले पनि गुरुहरू अशुद्ध र असत्य बोल्न हुन्न। मेरो हजुरबालाई उहाँहरूले काँधीकाठ गर्नुभयो, रोएर विदाई गर्नुभयो। मेरो हजुरबा त वैकुण्ठ जानुभयो नि। सुधारवादी कुरो त कमेन्टमा हेर्नुहोस्, एउटो बोल्दैन, सबै गाली मात्रै गर्ने छन्। यो देशमा गाली खान्छन् कि जस्तो लाग्छ मलाई।
अलिकति हजुरको कुराहरू सुन्दाखेरि चाहिँ एकदमै एउटा क्रान्तिकारी नेताको जस्तो पण्डित हुनुहुन्छ नि हजुर त, भागवत भन्ने गुरु पण्डित, तर कुरा चाहिँ एकदम बडा क्रान्तिकारी, यो दलित सलित केही हुँदैन, यो त छुवाछुत केही हुँदैन, यो त एकदम पाखण्ड हो, यसो गरे उसो गरे, एउटा विभेदको रचना गरियो, वेदमा शास्त्रमा कहीँ यो चिज हुँदै हुँदैन, गलत व्याख्या भयो भन्ने कुरा गरिरहनु भएको सुनिन्छ। अलिकति यो त चल्तीको भन्दा फरक कुरा भयो नि गुरु, के हो खास यो हजुरले?
एउटा कुरा हाम्रो हिन्दू समाजले पण्डित कस्तो भनेर बुझेन। पण्डित भनेको जे भयो नि सहनी, ए बाजे भने नि सहनी, अनि दिनभरि कराउने, त्यसपछि यस्तो रातो मिसिएका चामल कुटुरो पार्दैन दुईवटा कोहीका केरा दिएपछि खुसी भएर जाने, जे भने नि सहनी होइन। त्यसपछिबाट त्यस्तो चाहिँ एउटा परिकल्पना गर्छ हाम्रो हिन्दू समाजले। म 21औँ शताब्दीको चेतनशील र प्रगतिशील पण्डित हुँ, किन भन्दा मेरो पुस्ता मङ्गल ग्रहमा जाने होडमा छ। सन् 2050 सम्ममा मङ्गलमा बस्ती बसाल्ने प्लानिङमा वैज्ञानिकहरू छन्। त्यतिसम्म माथि उठ्न नसक्ने अलिअलि त चेतनशीलता हुन पर्यो नि। पण्डित भनेको हिन्दू समाजको नेता हो। हाम्रो हिन्दू सनातन धर्म, यो सभ्यता, यो समाजको नेता भनेको हामी गुरुहरू हौँ, हामी पण्डितहरू हौँ, साधु सन्तहरू हौँ। हिन्दू समाजमा रहेका खराबीहरू, हिन्दू समाजमा रहेका सुधार्न पर्ने कुराहरू सुधार्दै हिन्दू समाजलाई 21औँ शताब्दी यो विश्व मानवीय जुन होड छ नि, कम्पिटिसन, यो रेसमा कसरी मेरो धर्म, मेरो समुदाय होइन, संसारमा 1.5 अरब हिन्दू छौँ हामी, कसरी यहाँ लाने भनेर सोच्नु मेरो अधिकार हो, मेरो कर्तव्य पनि हो। यदि मैले त्यो सोचिनँ भनेदेखि म नर्क जान्छु। त्यस कारणले हिन्दू समाजमा कसरी एकीकरण ल्याउने, हिन्दूहरूमा कसरी युनिटी ल्याउने, हिन्दू समाजलाई कसरी पावरफुल बनाउने, कसरी हिन्दू समाजलाई जागरुक बनाउने र यो विश्वस्तरीय विश्व मानव समुदाय स्तरीय जुन एउटा वैश्विक जुन होड छ अहिले, रेस छ, यो रेसमा हिन्दू समुदाय मेरो कम्युनिटीलाई कसरी अगाडि लान सकिन्छ भनेर सोच्नु र थोरै थोरै भए पनि प्रयास गर्नु मेरो कर्तव्य हो, मेरो ड्युटी हो। भगवान् परमात्मा मेरो हाकिम हुनुहुन्छ, म उहाँको पिउन हुँ। त्यस कारणले आफ्नो हाकिमप्रति प्रतिबद्ध भएर आफूले सेवा दिन मिल्ने सक्नेहरूलाई त्यो प्रभु हाकिमको चाहिँ इच्छा अनुसार उहाँलाई को लक्ष्य अनुसार अगाडि बढाउनु मेरो कर्तव्य हो। त्यही भएर मैले अब भन्नेले क्रान्तिकारी कुरा भन्लान्, तर मैले त मेरो कर्तव्य पुरा गरेको छु।
जस्तो त पण्डित भने चाहिँ के हो? पहिला यो कुरा क्लियर गरेर अनि हामीले यो कुरा चाहिँ क्लियर होला जस्तो लाग्छ मलाई। अर्को कुरा।
सत असत विवेचिनी बुद्धि, यो सत्य हो, सत्यमस्ति, यो सत्य हो, यो असत्य हो, हैन? यो गर्नेवाला कुरा हो कर्तव्यम, यो नगर्ने कुरा हो। यो गर्ने, यो नगर्ने, यो बोल्ने, यो नबोल्ने, यो खाने, यो नखाने, हैन? अबको प्लानिङ यस्तो गराउने, अबको प्लानिङ यस्तो नगराउने, यो सत असत विवेचनी बुद्धि जसका साथमा छ त्यसलाई पण्डित भनिन्छ एउटा।
यो ठिक यो बेठिक।
दोस्रोमा पण्डितः समदर्शिना भन्नुहुन्छ भगवान्ले गीतामा भगवान्ले सबैमा समान देख्ने, सुनमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमाटम्म, प्रभुका लेखा प्राणी मात्र, पुत्र बराबर करुणा पात्र, सबैमा समान भाव राख्ने समदर्शी व्यक्तिलाई पण्डित भनिन्छ। दुईटा गुण हुन पर्यो हो। अब के अरे श्रोत्रियम ब्रह्मनिष्ठम छ, अरू पनि छन् गुण, वैदिक हुनुपर्छ।
त्यसै मान्छेको जात हुँदैन गुरु, एउटा महिला एउटा पुरुष होला, अहिले अब तेस्रो लिङ्गी उभय यस्तो पनि आएको छ, तर जातका आधारमा डिभाइडेड छौँ नि, त ब्राह्मण, त छेत्री, त वैश्य, त शूद्र, तेरो पानी चल्ने तेरो नचल्ने, त छुत त अछुत, त मेरो घरभित्र छिर्न पाउँदैनस्, त यस्तो उस्तो, जसरी एउटा विभेदकारी संरचना छ नि, अनि त्यसले विद्रोह जन्माएर अनि अलग हुनुपर्ने, त
मान्छेको जात हुन्छ, मान्छेको जात हुन्छ, तर त्यो जात मान्छे मात्रै हो कि।
अरू अरू जात केही पनि हुँदैन।
मान्छे भनेको मान्छे, यो संसारमा हामी जति मान्छे छौँ नि हाम्रो जात मान्छे मात्रै हो। मान्छेमा दुईवटा फ्याकल्टी भए, एउटा नारी एउटा पुरुष। अब अहिले उभय लिङ्गी के अरे तेस्रो लिङ्गी भन्छ, तेस्रो लिङ्गीलाई मानिदिउँ होइन, नारी पुरुष खास दुईवटा भए,
सृष्टिका रचना भनेको यति हुन्।
त्यति हो। त्यस कारणले गर्दा गर्मी मौसममा बस्नेवाला मान्छे काले काले भयो, हामी पहाडमा जन्मे हुर्केका गाउँ गोरा भइयो, अझै माथि जाँदा हिमालयमा तिब्बततिर जाँदा चिसोमा अझै गोरा गोरा मान्छे छन्, अमेरिकातिर अलि युरोपतिर अलि अलि चिसो चिसो ठाउँमा अझै हामीभन्दा नि गोरा मान्छे छन्। अब उता अन्त जाँदा फेरि अझै काला काला पनि छन् अफ्रिकातिर। जलवायुका कारणले, नहलका कारणले होइन, सुख दुःख उसले जे जे भोगे पुस्तौँ पुस्ताबाट जुन त्यो गुणकर्म स्वभाव अभिसारित हुँदै आयो, त्यसका कारणले व्यक्ति कोही नेप्टे होला, कोही चुच्चे होला, कोही झुसिलो होला, कोही मसैलो होला, कोही अग्लो होला, कोही पुड्को होला, कोही थेप्चे होला, कसै ओठ बाक्लो होला, कसै ओठ पातलो होला, भिन्न भिन्न स्वभावका हामी जति मान्छे छौँ, तर जे भए पनि मान्छे हौँ। यो चाहिँ विज्ञान सम्मत उत्तर हो। मनोरुभव भन्छ वेदमा पनि, ए संसारमा भएका मान्छे हो, अरू कोही होइन, तिम्रो मान्छे हो, त्यही भएर मान्छे बन भन्छ वेदले। चिच्याउँछन् ऋषिमुनि। आजभन्दा हजारौँ वर्ष पहिला जङ्गलमा बसेर वनवासी ऋषिहरू, गृहत्यागी अरण्यसेवी ऋषिहरूले भनेको शब्द मनुर्भव, ए मान्छे बन। कसरी मान्छे बनिन्छ? मान्छेले मान्छेलाई मान्छेको व्यवहार गर्यो भनेदेखि, मानवीय व्यवहार गर्यो भनेदेखि मान्छे बनिन्छ। मान्छेले मान्छेलाई कुनै पनि आधारमा मानवीय व्यवहार गरेन भने
भनेको यो वेदमा नै स्पष्ट छ गुरु, मान्छेको जात मान्छे भन्दा अर्को हुँदैन भन्ने कुरा वेदमै छ यो कुरा।
मान्छे वेदमा त जाति छैन, वेदमा जाति छैन, वेद त सामन्ती समाजले गर्यो
तर भेद चाहिँ कसले गर्यो त्यो गुरु? त्यसो भए यो अलिकति मान्छे यो मनुस्मृतिबाट चाहिँ यो चिजहरूको यो विभाजनको रेखा कोरियो भन्छन्, के के हो यसको कुरा? काहीँ न काहीँ त जरो छ नि त। ए वेदले मान्छेभन्दा जात छैन अर्को भनिसके पछाडि त फेरि यसलाई त खण्ड त बनाइएको छ नि त।
होइन। वेदमा एउटा मन्त्र छ, वेदमा एउटा मन्त्र छ, ब्राह्मणस्य मुखमासीत बाहु राजन्यः कृतः उरु तदस्यद्वैश्य पद्भ्यां शूद्रो अजायत भन्यो। ब्राह्मणस्य मुखमा आसीत भन्छ कि यहाँ बाहुन भगवानका मुखबाट फुत्त जन्म्यो भनेर अर्थलाई उनले बिगार्दै। मुखबाट खै बच्चो जन्मन्छ नचाहिने कुरा, बच्चो त जन्मिने ठाउँबाट जन्मन्छ नि। हातबाट छेत्री जन्म्यो भन्यो, हातबाट बच्चो जन्मन्छ नचाहिने कुरा। ब्राह्मणस्य मुखम आसीत, जो मुखका बल बाँचे तिनीहरू ब्राह्मण भए। त्यो वर्ण के हो? ब्राह्मण। पत्रकार, पण्डित, ज्योतिष, समाचार वाचक, हामी अहिले को हौँ? सब ब्राह्मण। अक्षर ब्रह्मको साधना गर्ने, शब्द ब्रह्मको साधना गर्ने, नाद ब्रह्मको साधना गर्ने गायककारहरू पनि। ए यो के हो? यो होइन, वर्ण जीवन वृत्तिमिति भन्छ कि निघण्टुमा। वर्ण भनेको जीवन वृत्ति हो। शब्द प्रमाण छ, शास्त्र प्रमाण छन्, ऋषिमुनिका वचन प्रमाण छन्, नचाहिने नचाहिने कुरा हेरेर हुन्छ। अनि मुखबाट बाहुन जन्म्यो, हातबाट छेत्री जन्म्यो, यो चाहिँ जङ्गाबाट चाहिँ वैश्य जन्म्यो, पैतालाबाट फुत्त शूद्र जन्म्यो, खुट्टाबाट छोरो जन्मन्छ, छोरी जन्मन्छ होइन।
भनेको यो चाहिँ कर्मका आधारमा हुन्छ।
सुन्नु भन्दैछु, यो अर्थ गलत गरिदियो। मुखका बल बाँच्नेहरू ब्राह्मण, हात बाहु राजन्य कृत, हातका बलमा बाँच्नेवालाहरू क्षत्रिय। रक्षा गर्न, धनु चलाउन, बाण चलाउन, मिसिन गन चलाउन, मिसाइल हान्न, क्षेप्यास्त्र हान्न केले प्रयोग गर्छ? हामीले हात प्रयोग गर्छौँ गर्दैनौँ? बाहु राजन्य कृत। अनि वैश्य भनेको हिँडेर कृषि गोरक्षा वाणिज्यम वैश्य कर्म स्वभावजम, हिँडेर काम गर्ने, कृषि उद्योग व्यापार गर्न हिँड्न पऱ्यो परेन। उरुका बलमा बाँच्नेवालाहरू अनि पछिबाट जङ के अरे वैश्यहरू भए, धन सम्पत्ति जम्मा गर्ने, अनि व्यापार बन्दहरू गर्ने, कृषि, गोरक्षा, वाणिज्यम, तिनवटा, कृषि, गाई पशुपालन आदि कर्महरू, व्यापार उद्योगहरू गर्नेवाला वैश्य भए। अनि पदभ्याम माने पाउका बल बाँच्नेवाला, सेवा गर्नेवालाहरू शूद्र बने। यसमा कोही छुत अछुत भन्ने केही पनि छैन। समकल्याणम, यो समाजमा यो विश्वमा कल्याणलाई निश्चित गर्नेवाला, कल्याणमय बनाउनेवाला, कल्याण अथवा त परिपूर्ण गराउनेवाला त्यो क्यापेबल समूहको नाम शूद्र हो। अहिले त्यसलाई अछुत बनाएर परिभाषा बिगारिदिएका छन्। यसरी बुझ्नु पर्यो। ब्रह्म जान्नेवाला ब्राह्मण भयो, क्षति हुनबाट बचाउनेवाला क्षेत्री भए, होइन, धन सम्पत्तिको काम गर्नेवाला, इकोनोमिक जुन सिस्टम छ यसलाई चाहिँ सुचारू गराउनेवालाहरू वैश्य बने, सेवा गर्नेवालाहरू जो सेवा भावमा रहनेवालाहरू, सेवा गर्नेवालाहरू सब शूद्र बने। अब अहिले त्यसरी चाहिँ बुझ्नु पर्यो।
तर गुरु जस्तो कति पीडा होला भने उनी छोएको पानी खान हुँदैन, घरभित्र छिर्न हुँदैन, बिहेबारी केही उनीहरूसँग गर्नै हुँदैन, खालि कति ठुलो एउटा विभेदको एउटा छ नि त, भित्रैदेखि त्यो विद्रोहको ज्वालामुखी चाहिँ त्यस्तो कुराले फुट्दो रहेछ क्या। छोएको पानी खानु हुँदैन, खाना खान हुँदैन, अनि सुनपानी छर्केर चोख्याउनु पर्छ भनेपछि त कस्तो त्यो एकदम हट गर्ने कुरा छ नि त, होइन र?
संसारमा 7.5 अर्ब हुँदैन। यो एकदम त्यो सुन्दाखेरि पनि मानवता निर्लज्जता के मानवीयता नै रुने घटना हो कि यो।
कसरी भयो त गुरु यो?
जुन अच्छा मानव दिल छ नि त्यो स्वतः रुन्छ कि। विश्वमा 7.5 अर्ब मान्छे छौँ, सबै ठाउँमा विभेद छ, हाम्रा मात्र विभेद होइन, काले गोरेको विभेद छ। No entry for black dog उहाँ लेख्छ उहाँ, अहिले पनि संसारमा खुब सभ्य भन्ने कहाँ होइन, अहिले पनि त्यस्तो छ त्यहाँ होइन।
छ छ छ
अहिले पनि गोरा बनाएका त्यहाँ विशेष खानदान मानिने होइन, त्यसले चाहिँ त्यो कालो बनाएकासित बिहा गर्न नपाइने अमेरिकातिर पनि रहेछ। मैले यसो विश्व मानव सभ्यताको अध्ययन गरेँ, 2-4 हजार पुस्तक पनि पढ्यो, कहाँ के रहेछ जान्नु पऱ्यो नि त पहिला। अफ्रिकामा पनि विभेद रहेछ, यता चिनतिर पनि छ, यता चाहिँ यो के अरे कोरियन प्रायद्वीपमा पनि रहेछ, नभएको होइन। तर हाम्रोमा चाहिँ एउटै संस्कृति, एउटै नहल, एउटै भाषा, एउटै कुल परम्परा, एउटै धर्म मान्ने बिचमा विभेद छ कि अचम्म छ। उहाँ छुट्टै नहल छ, कालो गोरो कम्तीमा त्यहाँ कालो गोरो त छ नि, हाम्रोमा त मेरो अनुहार जस्तो छ, तपाईँको अनुहार जस्तो छ, ठ्याक्कै त्यो विश्वकर्मा परिवारवादी गन्धर्व समुदायका हाम्रा दाइभाइको अनुहार ट्वाक्कै त्यस्तै छ। उहाँ सानोमाको छोरो, म ठुलियाको छोरो भएर बस्यो भनेदेखि कसैले होइन भन्दैन। एउटै नहल, एउटै रक्त परम्परा, एउटै कुल परम्परा, एउटै धर्म, एउटै संस्कृति, सुख दुःखका कहानी एउटै हुँदा हुँदै पनि विभेद हुनु हाम्रोमा दुःखदायी छ कि। हाम्रो हिन्दू समाजमा जुन विभेद छ, धर्ममा त विभेद छैन, सनातन शास्त्रमा विभेद छैन। अहिले मनुस्मृतिका कुरा गर्नुभएको थियो, स्मृति त धेरै छन्। वशिष्ठले लेखे वशिष्ठ स्मृति, अत्रि स्मृति, गौतम स्मृति, भारद्वाज स्मृति, त्यस्तै मनु नाम गरेर राजाले मनुस्मृति लेखे, उनले लेखे त्यो धर्मशास्त्र प्रमाणित श्रीमद् भागवत जस्तो, श्रीमद् देवी भागवत जस्तो, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद जस्तो प्रमाणित धर्मशास्त्र, त्यस्ता स्मृति त बहव हाम्रा धेरै छन्, पढि नसक्न छन्, हजारौँ स्मृति छन्, कति प्रकाशित छन्, कति अप्रकाशित छन्। त्यस कारणले गर्दा मनुस्मृतिलाई मात्र उचालेर दौहौ शान्ति रन्तरिक्षगुं शान्ति पृथ्वी शान्ति राप शान्ति रोखदय शान्ति वनस्पतय शान्ति सर्वगुं शान्ति शान्ति रेव शान्ति सामा शान्ति रे धी भनेर भन्नेवाला होइन। पश्चिमा शरदः शतं जीवेम शरदः शतगुं भनेर हामी संसारका सम्पूर्ण मान्छेहरू 100 वर्षसँगै बाँचौँ, 100 वर्षसँगै हाँसौँ, 100 वर्षसँगै देखौँ, 100 वर्षसँगै चाहिँ रहौँ भन्ने त्यस्तो विश्व शान्तिको कामना गर्नेवाला। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः। सम्पूर्ण मानव समाजका निम्ति मात्र नभएर सम्पूर्ण चराचर जगत, अन्डज, उद्भिज, जरायुज, स्वेदज, सम्पूर्ण विश्वका सबै प्राणीका निम्ति चाहिँ प्रार्थना गर्ने यस्तो महान वैदिक विरासतलाई लिएर आएर छुवाछुतमा त ठोक्न भएन नि। जब शास्त्रमा विभेद छैन, भगवान विष्णुले विभेदका कुरा गर्नुभएको छैन, भगवान शिवले विभेदका कुरा गर्नुभएको छैन, भगवान सूर्यले, भगवान गणेशले, हाम्रा कोही देवताले विभेदको कुरा गरेका छैनन्, श्री भवानी माता, महाकाली, महालक्ष्मी, महासरस्वतीले कोही विभेदका कुरा गर्नुभएको छैन। सबैको हृदयमा साक्षी भएर बसेर सबैले कृपा गर्नेवाला त्यस्तो परमात्मा, त्यो परब्रह्म, त्यो परमपुरुष, त्यो परमेश्वर होइन, त्यो जुन एउटा जसलाई रियलाइज मात्र गर्न सकिन्छ, जसलाई आत्मसात गर्न सकिन्छ, भगवान्लाई जान्न, बोल्न, व्याख्या गर्न, केवल रियलाइज गर्न सकिन्छ, त्यस्तो परम तत्त्व, त्यस्तो सुप्रियर पावर, विश्वको सर्वोच्च शक्तिका नाकमा कालो लगाइदिएको छ कि यो संस्कृतिले। जब शास्त्रमा विभेद छैन, ऋषिमुनिले विभेद गरेका छैनन्, वेदादि ग्रन्थमा विभेद छैन, कोही भगवान्ले विभेद गरेका छैन। पशुपतिमा अहिले जो पनि गएर दर्शन गरिरहेको छ, पूजा गरिरहेको छ, बिहान बालभोग र पञ्चामृत अभिषेक हुन्छ, भगवान्ले के लट्ठी लिएर आउनु भएको छ तैँले यहाँ नआइजा भनेर? अर्घाखाँचीमा सुब्बा देउराली चाहिँ विभेद छैन, सुब्बा देउराली मात्र पिट्न आउनु भएको छ, पशुपतिनाथ कुट्न आउनु भएको छ, गुहेश्वरीमा सबैले पूजा गरेका छन्, गुहेश्वरी मात्र लड्न आउनु भएको छ, बागलुङ कालीमा सबैले पूजा गर्छ, लड्न आउनु भएको छ। देवताले विभेद गरेका छैनन्, शास्त्रमा विभेद छैन, ऋषिमुनिले समदर्शी बन भनेका छन्, भगवान्ले स्वयं समदर्शी बन्न भन्नुभएको छ। यस्तो महान धर्म, यो संसारमा सबभन्दा वैज्ञानिक धर्म, सबभन्दा तार्किक धर्म, सबभन्दा प्रकृति सम्मत धर्म, सबभन्दा समदर्शी धर्म, सबभन्दा ईश्वर प्रदायक धर्म र यो संसारमा सबैभन्दा बढी मानवीय संवेदनालाई सम्बोधन गर्नेवाला धर्म हाम्रो पूर्वीय परम्परा वैदिक सनातन हिन्दू परम्पराका नाकामा कालो लागेको छ यो कुप्रथाले। त्यही भएर जातीय प्रथालाई, यो जात प्रथाले लात हान्नुपर्छ भनेर मैले अभियान चलाएको हो।
जस्तो छ नि गुरु, जस्तो विश्वकर्मा दाजुभाइहरूले दिदीबहिनीहरूले बनाउनुहुन्छ मूर्ति भनौँ न, त्यो मूर्ति चाहिँ हामी भगवान्को प्रतिमा सम्झेर पूजा गर्छौँ घरभित्र लगेर क्या, जसले मूर्ति बनाउँछ।
हो।
तर त्यो बनाउने मान्छेलाई चाहिँ हामी विभेद गर्छौँ, उसले छोएको पानी खाँदैनौँ, उसलाई घरभित्र छिर्न दिँदैनौँ, उसले बनाएकोलाई चाहिँ पूजा कोठामा राखेर त्यहाँ भगवान्को स्वरूप देखेर हामी पूजा गर्छौँ। तर जसले बनायो, जसको सिप हो, उसलाई चाहिँ घरभित्र छिर्न दिँदैनौँ, उसले छोएको खाना खाँदैनौँ, उसले छोएको पानी खाँदैनौँ। त्यो त एकदमै पीडा हुने कुरा छ नि उहाँहरूको लागि पनि, के सम्झिँदाखेरि होइन र गुरु?
होइन, कुनै बेलामा पुरा दक्षिण एसियाभरि हामी हिन्दू थियौँ थिएनौँ? मैले जातीय अभियान चलाउँदा मलाई वर्णशङ्कर मचायो, पाखण्डी भएर मलाई धुन्दान, अझ धार्मिक क्षेत्रकाले गाली गर्छन् र मन रुन्छ, के पढेर पण्डित भएको हो? त्यही भागवत पढ्यो होला नि, त्यही वेद पढ्यो होला नि। ए यसले यसो भन्यो त्यसो भन्यो। अझ हिजो त एउटाले मेरो त्यहाँ त्यो मेरो भीमकान्त भागवत मेरो पेज छ, त्यहाँ आएर यसले क्रिस्चियनको पैसा खाएर डलर खाएर भुगेकोमा लेखेको छ। त्यो त नर्क जान्छ नि। म जस्तो कट्टर भगवान्को भक्तलाई त्यस्तो आरोप लाउने पण्डित भएर गाली पनि ठिकै ठिकै गर्नुपर्छ कि निन्दा पनि ठिकै ठिकै गर्नुपर्छ। उसले चित्त बुझ्दैन। ल, वैचारिक विभिन्नता संसारमा छ।
हो, अनि त्यसो भन्ने त फेरि तपाईँ जस्तै भागवत भन्नेले तपाईँलाई भनिराखेको छ।
पण्डितै भनेको छ नि त्यहाँ भीमकान्त भागवत भन्ने गएर त्यहाँ के अरे हाम्रो हरिदुलालजीले अन्तर्वार्ता दिनुभएको त्यहाँ हो क्या हो? म जस्तो कट्टर भगवान्को भक्त, जब मैले प्रभुका चरणमा शरणागतिमा लाएर मैले जीवनमा कुनै यो पढ्ने पढाउने, दान लिने दान दिने, यज्ञ गर्ने र यज्ञ गराउने बाहेक छवटा कर्म बाहेक दोहोरो कामै गरेको होइन।
हो, यसैले कन्फ्युजन हुने भयो नि त गुरु।
मेरो आफ्नो निजी जन्ममा
हजुर पनि भागवत पढ्नु भन्नुहुन्छ, त्यही भागवत होला नि त जसले तपाईँलाई क्रिस्चियनको पैसा खाएर यसो भनिरहेको छ भन्ने मान्छे पनि त्यही भागवत भन्छ।
होइ अरू अरू गाली गर्दा त मन रोएको थिएन, तर त्यो शब्दले यस्तो मन रोयो आज। मेरो उहाँ साथीलाई मैले भने, ए यस्तै यो गुरु भन्नुभयो, लेख्ने कतिसम्म लेख्ने भन्ने हुन्छ नि मान्छेले। अर्काले मेरो भक्तजनले दिएको सिधा दक्षिणा खाएर मैले जीवन निर्वाह गर्दै, मेरो केटाकेटी गृहस्थ धर्ममा चाहिँ पालन गर्दै मैले आफ्नो चाहिँ सत्य सनातन धर्मको प्रचार गरेको छु, भगवान्को सेवा गरेको छु। जति भगवान्ले मलाई शिक्षा दिनुभएको छ, जति मलाई खोपडी दिइबक्सेको छ मेरो प्रभुले, जति मलाई भगवान्ले खुबी दिनुभएको छ, मेरो खुबीको आधारमा मैले प्रभुप्रति मेरो उत्तरदायित्व, मेरो जिम्मेवारी मैले वहन गरिराखेको छु। त्यस्तो त्यस्तो चाहिँ अपमान गरेर शब्द बोल्दिनँ कि लेख्दिनँ कि धार्मिक क्षेत्रका मान्छेले यस्तो चाहिँ शब्दहरू लेख्दाखेरि बहुत मन रुन्छ। ल हेर्नुहोस्, अब के गर्नुहुन्छ तपाईँले? यो फेरि खुलेर भन्छु, वैदिक सनातन धर्मशास्त्र, वैदिक ग्रन्थहरू, पौराणिक प्रमाणिक ग्रन्थहरू, कोही एउटा सन्कीले व्यक्तिगत रूपमा ग्रन्थ लेख्ला त्यससित सम्बन्ध छैन, मैले त्यो जान्दिनँ। भगवान् शङ्कराचार्य लगायतका हाम्रा आर्ष धर्मका साधक, हाम्रा महामुनिहरू, महामनीषीहरू, प्रमाणिक हाम्रा गुरुजनहरू, जगतगुरुहरूले प्रमाण मानेका ग्रन्थमा कोही पनि विभेद छ भने त देखाउन आयो भने खुलेआम टुनी खेलमा बसेर शास्त्रार्थ गरौँ, किन धुनधान गाली गर्न पर्यो?
कुनै पनि ग्रन्थमा वेदादि भागवत जे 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 जति छ नि हाम्रा ऐतिहासिक ग्रन्थहरू, कहीँ पनि विभेदको कुरा छैन।
कहीँ पनि छैन, हाम्रो धर्मशास्त्रमा कहीँ विभेद छैन।
जातीय आधारमा यसले
तर 99% हिन्दूहरू दलित भएर बाँचेका छन्। जैसी बाहुनबाट लिएर वादीसम्मका 99% हिन्दूहरू सब अछुत भएका छन्। कसै कहाँ दाल चल्दैन, कसै कहाँ भात चल्दैन, कसै कहाँ पानी चल्दैन। फेरि हस्पिटलमा गयो भने त रगत पनि चल्छ। घरमा पानी चल्दैन, गाडीमा फेरि पानी चलिहाल्छ। घरमा भात चल्दैन, फेरि उसैले पकाएको होटलमा चलिहाल्छ। अनि पानी चल्दैन, केही चल्दैन, पायो भने किडनी फेल भयो, मृगौला फेल भयो भने मृगौलो चल्छ। आँखा चाहियो भने आँखा पायो भने, आँखा बन्द भयो भने आँखो पनि चल्छ। तपाईँ आफै सोच्नुहोस्, योभन्दा लाज लाग्दो, घिन लाग्दो, अमानवीय दुष्कर्म अरू के हुन सक्छ?
ल हेर्नु त गुरु, चोखो लुगा लगाउनु पर्छ भनेर।
दुई चिम्टी गिदी भएको मान्छे जसका यो खोपडीमा भगवान्ले दुई चिम्टी गिदी राख्नु भएको छ नि, उसले त सोच्न पर्ने हो नि। रगत चल्यो छ, किडनी चल्यो छ, आँखा चलेको छ, होटलमा भात चलेको छ, हस्पिटलमा गएर लिटो नखाने को छ? हस्पिटलमा धोती फेरेर अनि जुत्ता चप्पल खोलेर खुवाइरहेछ, चलिरहेछ। सँगै दसैँ मान्छ, सँगै तिहार मान्छ, दुःख सुख कथा सँगै छन्, सँगै तिजमा मादल बजाएर नाच्छ, सँगै तिहारमा देउसी भैलो खेल्छ, सँगै दसैँमा टिका लाउँछ। मान्छे मरे 13 दिन क्रिया उसले सँगै गरेको छ, 11 दिनमा नारायण सँगै गरेको छ, राम राम भन्छ, 84 पूजा गर्छ, नारायण पूजा लाउँछ, हरे राम भन्दै हिँड्छ, मर्ने बेला तुलसी जल मुखमा राखेर मर्छ। के फरक छ? बाहुन, छेत्री, कामी, दमी, सार्की, गाइन, बादी, दसनामी जो जो छौँ नि हामी, के कुन चाहिँ फरक छ? हाम्रो अनुहार फरक छ कि नस्ल फरक छ कि हाम्रो इतिहास फरक छ कि रक्त सम्बन्ध फरक हो कि? म बाहुन भएको मैले मष्टबरा कुल पूजा गर्छु, विश्वकर्माले कुल पूजा गर्छ, त्यही मष्टबरा। कुल देवता एउटै छ, गोत्र मेरो भारद्वाज छ, उसको गोत्र भारद्वाज छ। जब गोत्र एउटै छ, पर्व एउटै छ, रीति संस्कृति एउटै छ, कुल देवताको नाम एउटै छ, के का आधारमा विरोध गर्छौ? यो जस्तो सामन्ती प्रथाहरू हुन्छ। 70 लाख जनसङ्ख्याले जन्मजात रूपमा अछुत बनाउने, त्यति मात्र होइन, अहिले मैले भने 99% हिन्दूलाई जन्मजात अशुद्ध घोषणा गर्ने र धर्मशास्त्र पढ्नबाट वर्जित गर्ने, मान्छेलाई जन्मजात रूपमा ऊ क्षेत्रीय हो अछुत के अरे उससँग दाल भात खान हुन्न, ऊ जैसी बाहुन उससँग दाल भात खान हुन्न, ऊ कामी उसले छोएको पानी खान हुन्न भन्नेहरूले आफूले आफूले सबैले सबैले विरोध गरेको छ नि। ऊ बाँदरी बाहुनले जैसी बाहुनलाई हेपिएको छ, छोएको खान्न भन्छ, फेरि जैसीले पनि क्षेत्रीयलाई हेपिरहेको छ। यो समाजमा कोही अछुतो छ?
होइन, जसलाई दलित भनेकाहरूमै पनि त्यो हुँदो रहेछ क्या,
सुन्नुहोस् है, विश्वकर्माले फेरि उहाँ हेपिरहेछ, अनि फेरि परियाले अझ तल हेपिरह होला।
लेयर लेयरमा हुँदो रहेछ यो पनि।
हामी सबै दोषी छौँ। त्यसैले उपाध्याय बाहुनबाट लिएर वादीसम्मका जति हामी हिन्दूहरू छौँ, छातीमा हात राखेर हामी एउटै बाउका सन्तान हौँ, हाम्रो रगत एउटै हो, हाम्रो कुलदेवता एउटै हो भनेर हामीले आत्मसात गरेर सांस्कृतिक एकता, हिन्दू एकीकरण, हिन्दू एकीकरण, हिन्दू बचाउनु पर्यो, हिन्दू धर्म पहिला हिन्दू बचा, हिन्दू सिद्धिन थालिसक्यो हिन्दू धर्म बन्छ भने हिन्दू राष्ट्र पहिला हिन्दू बना न, हिन्दू राष्ट्र आफै बनिहाल्छ नि। पहिला हिन्दू बनाऊ। मान्छे जन्मजात रूपमा कामी भन्छ, जन्मजात रूपमा अछुत भन्छ, गुरुकुलमा गएर जैसी बाहुन भएर पढ्न दिन्न, क्षेत्री भएर पढ्न दिन्न।
त्यही त कुरो।
पहिला हिन्दू बचाउ, हिन्दू राष्ट्र त आफै बचिहाल्छ। जब के अरे बाँसै बाँसको घारी भयो भनेदेखि बाँसघारी नाम रहिहाल्छ कि, सालै साल भयो भने साल के अरे सालघारी नाम रहिहाल्छ।
चोखो लुगा लगाउनु पर्यो रे, उसले सिलाएको लुगा चाहिँ चोखो भनेर लगाउने, उसले चोखो नखाने।
त्यस कारण जब हाम्रो रगत एउटै छ, कुलदेवता एउटै छ, गोत्र एउटै छ, होइन भने बहस गर्न आउन, टुँडिखेलमा बसेर लाइभमा बहस गरौँ न। हम भी ऐसे रास्ते से नहीं आए हैं,
बरु शास्त्रहरूमा त बरु कता कता।
हजारौँ धर्मग्रन्थ पढेर मेरो परे मलाई चिच्याएर के फाइदा छ? म कति कति सर्वोच्च बाहुनको छोरो हुँ, मलाई त ए हो छ यो छ यो छ छ छ गरेर पुग्छ नि। झन् मान्छेले ब्ल्याकमेलिङ गरेर मेरो दक्षिणा बढ्छ। मेरो त यहाँ त भागवत सप्ताह बन्द भएका छन्, यसले जातपात मान्दैन भएर कयौँ ठाउँमा मलाई बोलाएको ठाउँमा चाहिँ ब्ल्याकमेलिङ गरिरहेछ, मेरो कथा बन्द भएका छन्, मैले गाली खानु परेछ बेकार, मलाई फाइदा के छ भन्दा यो वैदिक सनातन सभ्यता नष्ट हुन थाल्यो। हिजो उत्तरम यत समुद्र सीमाद्रस्यैव दक्षिणम, जुन हिमालय पर्वतबाट लिएर समुद्रसम्म, अनि पछिबाट गएर युराल पर्वतबाट लिएर उहाँ मालद्वीपसम्म, क्यास्पियन सागरसम्म अखण्ड हिन्दू राष्ट्र भएका हामी आज साँगुरेर नेपाल भारतमा यति हुन परेको छ नि, यही जाति प्रथा कारण हो। यो जात प्रथा हटाउन गौतम बुद्ध आए, फेल भए, बरु एउटा छुट्टै सम्प्रदाय जन्म्यो। यो जात प्रथा हटाउन महावीर आए, बरु एउटा जैन मत जन्म्यो, उनले पनि सकेनन्। सिख धर्मगुरुहरू आए, सकेनन्। यही जात प्रथा भएको कारणले बुद्ध उदाए, जैन आदि तीर्थङ्करहरू उदाए, सिख धर्मगुरुहरू उदाए। जात प्रथा हटाउन कैयौँ ऋषिमुनि साधु सन्त अगाडि टसमस केही छैन। त्यस कारणले गर्दा अहिले मैले चाहिँ पुरा समग्र अध्ययन गरेर लगभग 5-6 हजार बुकलेटहरू, बुलेटिनहरू हिन्दी नेपालीमा लेखिएका दक्षिण एसियाका हाम्रो चाहिँ समग्र इतिहास पढ्न पर्यो नि, कहाँ कहाँ के के थियो पढिसकेपछि हाम्रो सम्पूर्ण अधोगतिको कारण, हाम्रो अवसानको कारण हामी आज हिन्दू सनातन हाम्रो सभ्यता मृत्युको मुखमा पुगेको छ। ल 1.5 अरब हिन्दू मध्येमा कतिलाई वेदका मन्त्र थाहा छ, कतिलाई वेद पुराण थाहा छ? एउटा मुसलमानलाई आफ्नो धर्मग्रन्थ जन्मजात रूपमा पढाइन्छ, उसलाई थाहा छ। राम्रो पक्ष त उनको पनि सम्झन पर्यो नि। एउटा मुसलमानलाई गएर कुरानमा के लेखेको छ ल भन भन्ने उसलाई थाहा छ कि उसले आफ्नो धर्मग्रन्थ अध्ययन गरेको छ। राम्रो पक्ष त सबैले मान्न पर्यो।
हो गुरु, हजुर आफै हो।
अझै अझै सुन्नुहोस् है, एउटा क्रिस्चियनलाई सामान्य 8-10 वर्ष बच्चालाई बाइबलका सब कुरा थाहा छ, हामीले पढाउन पढ्नु परेन। हामीले किन पढ्न पाएको छैन भन्दाखेरि जातीय छुवाछुत, यसले पढ्न हुने, यसले पढ्न नहुने, क्षेत्रीले पढ्यो भने कुल भासिन्छ भन्छ, पढेर कुल भासिन्छ। अहिले कैयौँ क्षेत्रीहरू डक्टर भए, पाइलट भए, इन्जिनियर भए, ऊ राजा महाराजा बने, प्रधानमन्त्री बने, कैयौँ क्षेत्रीले अहिले संस्कृत पनि पढ्नु भएको छ, कसको कुल भासियो? जैसीले पढ्यो भने भैँसी रुखा चढ्छ भन्छ, कहिले भैँसी रुखा चढ्छ, उल्लु कुरा गर्ने, मान्छेलाई उल्लु बनाउने। कहिले मान्छेले वेद पढेर, जैसी बाहुनले वेद पढेर भैँसी रुखा चढ्यो, इतिहास छ ल कुनै जैसी बाहुनले लिएर पढाइदिउँ त यहाँ काठमाडौँमा।
अनि फेरि एउटा आरोप लगाउँदो रहेछ क्या गुरु।
सुन्नुहोस् है, कामी दमी सार्कीले पढ्यो भनेदेखि उनले पढ्यो सुन्न हुन्न, सर्वनाश हुन्छ। के अहिले मिठाराम विश्वकर्माले वेदान्तमा डिग्री गर्नुभयो, ए हजुर के पिएचडी गर्नुभएको छ क्या हो? हिजो अस्ति कतातिर बोलिरहनु भएको थियो दरबार हाई स्कुलमा एकजना संस्कृतका हुनुहुँदो रहेछ गुरु, को भाइस्य के भाइस्य, भगत सर्वजित विश्वकर्मा, हाम्रो बागलुङका पहिलो पण्डित। खै बागलुङ जस्ता तस्तै छ, न डाँडो भाँस्यो न खोला सुके, नचाहिने कुरा गर्ने। आज मान्छे मङ्गल ग्रहमा पुगेको छ।
होइन, क्रिस्चियनको हली भनिदिँदैछ। जस्तो अब हजुरले यो कुरा गर्नुभयो भागवत पढ्ने, क्रिस्चियनको पैसा खाएर, अब उसलाई स्वामी प्रपन्नाचार्यलाई पनि त्यो आरोप लागेको छ। उहाँ चाहिँ काले राई होइन, राईको छोरा भएर चाहिँ वेदमा के छ लेख्नुभयो, सारा गर्नुभयो, क्रिस्चियनले उकासेर एउटा बनायो, अपवाद हो रे ऊ।
अहिले हाम्रो डाक्टर जगमान गुरुङ हुनुहुन्छ, उहाँ पनि यस्ता उस्ता कुरा गर्नुहुन्छ, अब गुरुङको छोरो र लौ बिग्रेछ, बाहुनको हली भएछ भनिदिने केही मान्छेहरू आउँछन् छिट्टफुट्ट, अनि उनीहरूलाई पनि फेरि त्यही आरोप लगाउने भन्ने खालको हुँदो रहेछ क्या गुरु।
साँच्चै भन्ने हो भने बाहुन इतर वर्गमा जन्मेर जसले संस्कृत पढे नि, उनले महान काम गरे। योगी नारायणनाथ छेत्री नयाँ युगको सुरु गर्नुभयो। डाक्टर स्वामी प्रपन्नाचार्य राई नयाँ युगको सुरुवात गर्नुभयो। डाक्टर जगमान गुरुङ अहिले हाम्रो पूर्वीय सनातन सभ्यताको उहाँ मुख हो। जगमानले के भन्छन् भनेर मैले पनि ख्याल गरेँ, के भन्नुहुन्छ गुरुले, केही नयाँ कुरो बोल्नुभयो कि? कहिलेकाहीँ मलाई अप्ठ्यारो पऱ्यो भने मैले कसलाई खोज्छु, योगी नारायणनाथले केही लेख्नु भएको छ कि, डाक्टर स्वामी प्रपन्नाचार्यले केही लेख्नु भएको छ कि, जगमान गुरुङले केही लेख्नु भएको छ कि। अब फेरि अहिलेसम्म दलित भनेर हेपेका वर्गबाटै बडा बडा विद्वानहरू उदाइराखेका छन्। अबको नेतृत्व जगमान गुरुङपछि त्यो वर्गमा जान्छ नेतृत्व। त्यस कारणले गर्दा अब यो त पढेर सङ्घर्ष गरेर अगाडि आउने कुरा हो। तर जुन अफवाह छ नि, यसले पढ्न हुन्न, उसले पढ्न हुन्न, होइन संस्कृत हेर्नुहोस्, एउटा अचम्म कुरा हजुरलाई सुनाइदिन्छु। यो काठमाडौँमा कुनै बेला राजभाषा के थियो? संस्कृत थियो, थिएन? त्यो बेलामा त सबै संस्कृत बोल्थे नि। संस्कृत सबैले बोल्नै हुन्न भनेर यो अफवाह मचाइयो कहिलेबाट? जब यो जाति जयस्थिति मल्लका पालामा जब यहाँ जातीय विभाजन भयो, त्यसपछिबाट मान्छेलाई जन्मजात रूपमा अछुत घोषणा गर्ने क्रम सुरु भयो। मान्छेको जात खसाल्ने नि, ऋण तिर्न सकेन भनेदेखि यसलाई अछुत बनाइदिने भन्ने। पृथ्वीनारायण शाहले नुवाकोटका जैसी बाहुनहरू जयप्रकाश मल्लका पक्षमा लाए, राजा नुनखाथे लाए, अनि जयप्रकाश मल्लका पक्षमा लाए जैसी बाहुनहरू मलाई साथ दिएनन् भनेर जैसी बाहुन तल्लोमा भनेर अनि भात घटाइदिए पृथ्वीनारायण शाहले। उसले भन्दैमा एउटा सिङ्गो वर्ग चाहिँ भात घट्यो। आफ्नै ससुराली चाहिँ सेनवंशी राजाहरूलाई तिम्रो सार्की भौ भनेर चाहिँ पद घटाइदिए। त्यो इतिहासमा लेखेका छन् नि मान्छेले भएका कुरा त प्रमाण कुरा छन्। यसरी मान्छेले जन्मजात रूपमा अछुत बनाउने परम्परा त्यो बेला सजाय दिएर हुन्छ कि ऋण नतिरे जात घटाउने।
भने शासकले त्यो शासन सत्तालाई आफ्नो हातमा लिएर त्यसको स्थायित्वको लागि यहाँ एउटा खण्ड निर्माण गरिदियो, विभेद निर्माण गरिदियो।
जस्तै अब पृथ्वीनारायण शाहको कुरा गरौँ न, बाहुनको कुरो आइहाल्यो नि, जैसी बाहुन र उपाध्याय बाहुनमा विभाजन गरे। कारण के थियो? मतलब दरबारमा बाहुनहरूको बोलबाला थियो। पाण्डे अर्याल आदि गरेका बाहुनले नेपाल दरबार नचाहिराखेका थिए। राजा त क्षेत्री ठकुरी थियो पृथ्वीनारायण शाह थिए दरबार शाहका पालादेखि। तर लमजुङका दरबारमा, गोर्खाका दरबारमा, त्यहाँबाट हुँदै नुवाकोटका दरबारमा अनि यहाँसम्म आउन्जेल के भयो, त्यो अर्याल पाण्डे बाहुनहरूले चाहिँ दरबार नचाए। अब बाहुनको प्रभुत्व बढ्दै गयो भनेदेखि त आफ्नो प्रभुत्व घट्ने भयो। ठ्याक्क आइडिया लाए पृथ्वीनारायण शाहले, ठ्याक्क बाहुन फुटाइदिए। अब बाहुन आपसमा लड्न थाले, एउटा बाहुनले छोएको अर्काले नखाने, आपसमा धोती फेर्ने, अनि त्यसपछि त र म भन्ने विवाद, बाहुन विवादमा भोल्यो। अब बाहुन गयो विवादमा गयो, बाहुन त त्यसपछि पुरै अन्धकारमा बसेको त थियो नि। त्यसपछिबाट ल कुश लिएर आइज, छोरा मान्ने हिँड, बाहुनको घर पनि हुन हुन्न, बिर्तामा बस, चप्पल पनि लाउन हुन्न भनेर नियम लगाइदिएपछि बाहुन वर्ग जुन थियो त्यसको पकड दरबारबाट हट्यो। अनि त्यसपछिबाट आफूहरूको पकड बनाए। यहीँ हेरौँ न, एउटा हुन त देख्दाखेरि त बाहुन त सर्वोच्च मानिन्छ जातमा, तर बाहुनकै पकड दरबारबाट हटाउन पृथ्वीनारायण शाहले कत्रो रोल खेले। त्यो बेलाको त्यो चाहिँ एक किसिमको भनौँ न कुटनीति, एउटा रणनीति। अब हो जस्तै अब
शासकीय चालबाजी मात्रै थियो यो सबै चिजहरू, यसलाई विश्वास गरेर हामी पिल्सेका पिल्सै छौँ होइन त गुरु?
हो जस्तै गाउँमा तपाईँ र म प्रतिस्पर्धी छौँ, म मानौँ प्रधान पञ्च बने, मेरा हातमा पावर आयो, म चाहिँ गाउँबुढो बने, अब तपाईँले एउटा आरोप लगाइदिने, अनि त्यसपछि दाँत के अरे जात घटाइदिने, अब तपाईँ स्वास्थ्य तल्लो जात हुनुभयो, मेरो वर्चस्व चलो।
यसरी
हाम्रोमा यो जुन हेर्नुहोस्, यसभन्दा पहिला नै मैले कहिले भनेको थिएँ, नेपालमा जति नै विश्वकर्माहरू हुनुहुन्छ सब बाहुनबाट बन्नुभएको।
विश्वकर्माहरू
गोत्र प्रमाण छ, कुलदेवता प्रमाण छ। नेपालमा सबभन्दा बढी मष्टपुण्य त विश्वकर्मा छन् नि, होइन भने भन। त्यो कुलदेवता बकुस, हाम्रा त देवताहरू बक्छ बोल्छ पनि, बहस गरौँ, कुलदेवता बगाउँ, ल धोप राख, होइन? नेपालको मौलिक संस्कृति मष्ट संस्कृतिको बारेमा व्याख्या गरौँ। सम्पूर्ण विश्वकर्माहरू ब्राह्मण समुदायबाट बन्नुभएको, एक दुईवटा अरूबाट बनायो होला, तर एउटा मूल मेरुदण्ड के खास जति पनि क्षेत्रीय के अरे हाम्रो चाहिँ परिवारहरू दमाई भनिन्छ नि, दमाहा बजाउने भएर दमाई, काम गर्ने भएर कामी, त्यो दमाहा बजाउनेवाला जति हुनुहुन्छ क्षेत्रीबाट बन्नुभयो। प्राचीन कालमा लडाइँमा लड्न जाने बेलामा सेनाको अगाडि दुन्दुबी बजाउने, दमाहा बजाउने कसले? सेनाले गर्थ्यो, क्षेत्रीले गर्थ्यो। रिस उठ्यो भरिकालाई लिएर त्यो के अरे जात घटाइदिने भनेर लिएर गएर उहाँ अशुद्ध बनाइदियो।
ए लडाइँ लड्न सबै क्षेत्रीहरू गए, अगाडि बस्नेले बजायो, उसलाई झारिदिइहाले त्यस पछाडि।
अहिले पनि यहाँले चाहिँ जस्तै गोत्र खोज्नुभयो भने धेरै गोत्र छन् हाम्रो परिवार वर्गका, भाषै फरक छ, परिवार एउटा सभ्यता हो। फेरि अहिले मैले त्यही खोजिराखेको छु, यो त मैले पछि पत्ता लगाएँ, अब 1-2 वर्ष लाग्छ मलाई खोज्न। जस्तै गोत्र सावर्ण गोत्र, सावर्ण राजा, मनुमाण्डव गोत्र मनु राजा, हेर्नुहोस् त्यो क्षेत्रीय प्राचीन सम्राटहरू जो जो भए उनको गोत्र छ।
अनि म्याक्सिमम जो सार्कीहरू छन् यी प्राचीन राजघरानाका मान्छे हुन्। अहिले यसो हेर्दाखेरि त्यो ठकुरीहरू त हाम्रो राजा भनेका त ठकुरीहरू हुन्। आपसमा विवाद भएपछि चाहिँ म एउटा राजा, हजुर एउटा राजा, मैले तपाईँको दरबारमा आक्रमण गरेँ, तपाईँको भाइ भादालाई स्वास्थ्य अछुत बनाइदिएँ कि त्यो तपाईँको भाइ भादा अछुत बनाएपछि त मेरो शासन चल्यो। यसरी जो हाम्रा एउटै पेटाका भाइ हो नि, कामी दमाई सार्की भन्ने जो हुनुहुन्छ नि हाम्रो, अनि गन्धर्व र वादी समुदाय पनि म्याक्सिमम् ब्राह्मणबाट भन्छ। वादी समुदाय त आफैमा संस्कृत बद्ध धातुबाट बन्यो। गन्धर्व वेद पढ्नेवालाहरू गन्धर्व भए, होइन भने गन्धर्व वेद छ होइन भन, हाहा र हुहु नामका गन्धर्व थिए अघि होइन, उनको आफ्नै शाखा छ, आफ्नै शिखा छ, आफ्नै सूत्र छ, गन्धर्व वेदको आफ्नै ऋषि परम्परा गुरु परम्परा थियो होइन। होइन भने होइन भन, आलोचना गरेर हुन्छ।
जस्तो हजुरले भन्नुभयो ब्राह्मणदेखि वादीसम्म हुनलाई हिन्दू छन्, तर विभेद छ, पानी चल्दैन, खाना चल्दैन, बिहेबारी चल्दैन, अरू सारा चिजहरू चल्दैन, रीतिरिवाज चल्दैन।
हिन्दू छौँ, विभेद छ।
अनि अर्को मान्छेले चाहिँ के भन्थ्यो भने हेर हिन्दू धर्ममा विभेद छ, एकले छोको अर्काले खाँदैन, पानी चल्दैन, जात चल्दैन, बिहेबारी चल्दैन, त्यही भएर हामी समानताका लागि आयौँ भनेर त्यही नाममा फेरि अर्कोले धर्म प्रचार गरेर खर्लपै खाइसक्यो, प्रत्येक वडामा कतिवटा चर्च भन्ने दिन आइसक्यो।
अनि यसो छ,
यस्तो एउटा छ नि त गुरु, यो स्थिति अब यो के हो त?
तपाईँका घरमा झ्याल खुला राख्नुभयो, ढोका खुला राख्नुभयो भने चोर पस्छ पस्दैन।
यो पस्छ
क्रिस्चियनको गल्ती कि हामी हिन्दूको गल्ती? हामीले हाम्रा भाइलाई तैँले छुन हुन्न, अरूको कुरो बाहुनभित्रैको कुमाई बाहुनलाई जैसी बाहुनलाई पढ्न दिएको छैन। तपाईँले म जैसी बाहुन मेरो छोरो लिएर कुनै गुरुकुलमा जानुहोस् त लात हानेर पढाउँछ। नेपालको अधिकांश गुरुकुलमा जैसी बाहुनलाई पढ्न दिने जब छेत्री मगर गुरुङ कामी दमी सार्की गायन बाजे कुरा छोड्नुहोस् कि, हेर्नुहोस् सत्य बोल्नुपर्छ मान्छे। हामीले अहिले पनि त्यत्रो विरोध गर्छौँ, उसले लिएर आएर हातमा धर्मग्रन्थ दिन्छ। अब मैले भन्ने हेलो क्रिस्चियनको पक्षमा ला भन्ला नि, म कट्टर सनातनी हो, तर सही कुरा भन्नु हामीले पनि हाम्रा भाइलाई पढाउन, हामीले हाम्रा भाइलाई पढाउन ओपन गरौँ, सबैलाई समानान्तर धार्मिक विकास गरौँ। हेर्नुहोस्, कुनै पनि राष्ट्रमा, कुनै पनि क्षेत्रमा, कुनै पनि सभ्यतामा खुला प्रतिस्पर्धा भयो भनेदेखि त्यो सभ्यता बाँच्यो, खुला प्रतिस्पर्धा भएन भनेदेखि नष्ट भयो। ग्रिक सभ्यता नष्ट भयो, रोमन सभ्यता नष्ट भयो, संसारका कैयौँ सभ्यता नष्ट भए नस्लवाद र जातिवादका कारणले। खुला प्रतिस्पर्धा भएको हाम्रोमा चाहिँ जातीय छुवाछुत हुँदा हुँदै पनि कुलदेवताको पूजा परम्पराले, कुल पूजा र पितृपूजाको परम्पराले अझैलाई खुला प्रतिस्पर्धा भएकोले यत्तिको बाँचेको हो।
भने हाम्रै कमजोरी छ नि त यो कुरामा।
हाम्रै कमजोरी छ नि।
के
क्रिस्चियनले आएर तँ अछुत होस् भनेर बाइबल पढाउने वातावरण कसले बनाइदियो? त्यो सात समुद्र पारीबाट आएर बाइबल हातमा दिइरहेछ। हामीले यहीँ बसी बसी भगवद् गीता हातमा दिन्नौँ, भागवत दिन्नौँ, मन्दिर आएर छु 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 गर्छौँ, हेर छुन हुन्न भन्छौँ, मन्दिरमा ढोका आएर चिसो टिको लगाउनु पर्छ भनेर बुको टिको राखिदिन्छौँ।
आफ्नो थैलीको मुख राम्रोसँग बन्द गर्ने, अर्कालाई चोर दोष नलाउने भन्थे नि।
देवताले त केही भन्दैन नि। फेरि अब अझै महत्त्वपूर्ण कुरा भन्छु, दमैले कुल पूजा गर्छ, भुर्र देवी आएर उत्रन्छन्, देवी शरीरमा खेल्ने रहेछन्। यो धार्मिक कुरा हुन् कि नि, यसमा विश्वास नलागे नसुन। एउटा विश्वकर्मा जसलाई कामी भनेर समाजले हेप्यो, उसले कुल पूजा गर्छ अनि के अरे मष्ट बरा आएर भुर्र काम्छ, दुधै बरा मष्ट बरा खप्पर बरा आएर काम्छ, शरीरमा देवता खेल्छ। त्यही बरा मष्ट बरा विश्वकर्मा शरीरमा खेलेको छ, त्यही मष्ट बरा बाहुनको शरीरमा खेलेको छ। तिनै काली भगवती हुन्, दमाईका शरीरमा खेलिछन् उहाँ कुल पूजा गर्दा, तिनै काली यता क्षेत्री बाहुनको शरीरमा खेलिछन्। के काली पनि छुट्टा छुट्टी छन्? श्री महाकाली त त्यो त समग्र साक्षात भवानी भगवती हो कि होइन? उही मान्छे हो, देवता उत्रन्छ। अहिले माताहरू उत्रिरहनु भएको छ, शरीरमा शक्ति खेलेको छ, हर हर महादेव भन्दै के अरे गन्धर्ववादी समुदायमा पनि माताहरू निस्किरहनु भएको छ, हाम्रो बाहुन समुदायमा पनि माताहरू निस्किरहनु भएको छ। त्यही शिव कहाँ उत्रेको छै छैन? देवताले विभेद गरेको छ। धर्मशास्त्रमा विभेद छैन, कुनै देवताले त मेरो मन्दिरमा नआइज भनेको छैन। ल पशुपतिनाथका मन्दिरमा सबैले गएर अहिले पूजा गरेको छ, के बिग्रियो छ? त्यत्रो भूकम्प जाँदा सारा मन्दिर ढल्यो, त्यही मन्दिर ऐड्यो। शक्ति नभए त मन्दिर भत्काउनु पर्थ्यो, अरू मन्दिरको गजुरो भत्किएको थियो र त्यहाँ त्यो पनि काठ पुराना थिए। साक्षात भगवान परमात्मा महेश्वर त्यहाँ विराजमान भइबक्सेको छ। परब्रह्म परमात्मा परमेश्वर विश्व ब्रह्माण्डको नायक महानुभाव त्यहाँ विराजमान भइबक्सेको छ। यो पृथ्वीको सम्पूर्ण सबैभन्दा ठुलो शैव शक्तिको केन्द्र हो यो। त्यसका महापुरुष आदिपुरुष परमपुरुष भगवान शिवजी विराजमान हुनुहुन्छ। सबै भक्तले गएर पूजा गरिरहेका छन्, झन् भगवान प्रसन्न हुनुहुन्छ।
त्यो चाहिँ हामीभित्रको यो विभेदको कारणले पनि अर्काले आएर धर्म प्रचार गर्ने, धर्म बढाउने, अर्को क्रिस्चियन बनाउने, के बनाउने कुरालाई हामी आफै नै सजिलो बनाइदियौँ होइन त।
हो,
त्यसो भए अहिले
धर्मको कुरा मात्र होइन, यहाँ नास्तिकहरू बढेका छन्, विधर्मी बढेका छन्, धर्मनिरपेक्षवादी बढेका छन्, छलधर्मी कुटधर्मी विधर्मी बढेका छन्, सबै जाति बढ्छ। आज कुनै बेलामा पुरा दक्षिण एसिया एउटै राष्ट्र थियो, साउथ एसिया, हिन्दू बाहेक दोस्रो केही पनि थिएन। समग्र मान्छे वैदिक सनातनी थिए, वैदिक धर्मको उपासक थिए।
आज यता एउटा फ्याकल्टी, उता अर्को फ्याकल्टी, उता अर्को, तेरो टिको यस्तो, मेरो टिको यस्तो, यो ऊ, हामीभित्र जुन खिचाखिच र मिचामिच छ नि, यो सबै ल्याउनुको कारण भनेको जातीय छुवाछुत प्रथा नै हो। सम्पूर्ण सामाजिक विशेषज्ञहरू, धार्मिक विशेषज्ञहरू, सम्पूर्ण पत्रकारहरू, न्यायमा काम गर्ने न्याय क्षेत्रका साधकहरू, राजनीतिक नेताहरू, राजनेताहरू र परम पूज्यपाद गुरु ब्राह्मण गुरुदेवहरू, साधु सन्तहरू, पूज्यपाद साधु सन्तहरू र हामी समग्र सनातन हिन्दूहरूले छाती मात्र राखेर सोच्नुपर्छ। आज हामी खिइनुमा, आज हामी घट्नुमा, आज हामी चिरा चिरा पर्नुमा, आज हाम्रो अस्तित्व समेत ढलफल हुनुमा, आज हाम्रै भाइ हाम्रो विरुद्धमा उत्रेको छ, हाम्रै छोरो हाम्रो विरुद्धमा उत्रेको छ, हाम्रै भान्जो हाम्रो विरुद्धमा उत्रेको छ। आज एउटा हिन्दूका छोराले हिन्दू धर्मको विरोध गर्ने अवस्था आएको छ, नास्तिक बनेको छ, धर्मविरोधी बनेको छ, धर्मनिरपेक्षवादी बनेको छ। यो सबै हुनुको मूल कारण चाहिँ जाति, अरू अरू पनि कारण होलान्, तर जातीय छुवाछुत नै हो।
हो, ठ्याक्कै अहिले तपाईँ यसैको लडाइँ लडिरहनु भएको छ गुरु। अब एउटा कुरा यसको अन्तिम अन्तिममा छौँ अब हामी।
कुनै शास्त्र हेर्नुहोस्, अझ एउटा कुरा भनिदिन्छु है, हरेक शास्त्रमा शूद्रले पढ्नुपर्छ भनेको छ, भागवतमा पढ्नुपर्छ भनेको छ, देवीभागवतमा भनेको छ, शिव महापुराणमा भनेको छ। शूद्रले पढ भन्छ, यहाँ पढ्न दिन्न। अनि हाम्रो त्यो 70 लाख समुदायमा रहेको हिन्दू समुदाय हामीलाई त पढ्न दिन्न भनेको छ।
हो, अब बिस्तारै बिस्तारै चाहिँ कस्तो भयो भने ल अब मान्छेले घरभित्रै छिर्न नदिए पनि बाहिर बस्ने, खाने, पानीसम्म खाने, यस्तो उस्तो चाहिँ बिस्तारै खुकुलो पनि हुँदै गएको छ। एकदमै यसमा कट्टर चाहिँ अब बिहेबारीमा छ। त्यो मान्छेको भित्र मनमा इगो हर्ट चाहिँ कहाँनिर गर्दो रहेछ भने ल पानी खायो, बस्यो, खाजा खायो, के गर्यो, साथीभाइ भन्यो बिहे गर्न सक्छौ त मेरो छोरी चेली अथवा मेरो घरमा तिम्रो छोराछोरी बिहे बिस्तारै बिस्तारै यो त अलिअलि कम हुँदैछ होइन गुरु?
खाजा पानी पनि चलेको छैन, अह छैन, त्यो हामीले झुट बोल्न हुन्न, छैन।
त्यो यो पनि छैन।
कसरी छैन भने होटलमा खान्छ, गाउँमा बरु पर बसे पनि सँगै बसेर खाइरहेछन्। जस्तै गाउँमा विवाह भयो, भलै पर राख्ला तर विवाहमा बोलाउँछ, मित्रता छ, दाइ भाइ होइन, जेठबा ठुलोबा भन्ने एउटा छ कि मित्रता। दसैँ टिका थाप्न नछोइए पनि टिका दिने मित्रता छ। यहाँ त बोलाउनै छोड्यो, नबोलाएपछि यसै चाहिँ
जस्तो के विभेदै छैन भने त ब्राह्मणकी छोरी शूद्रको छोरालाई दिए भयो नि त, बाजा बजाएर झ्याइँ झ्याइँ बिहे गरे भयो नि त, होइन र?
होइन, नबोलाएपछि ए किन न कुनै पनि वैदिक सनातन हिन्दू धर्म मान्ने मान्छेले कुमारले कुमारी या कुमारीले कुमारसँग बिहा गर्न हो, जग्गे लाएर अग्नि स्थापना गरेर ब्राह्मण देवतालाई साक्षी राखेर आफ्नो बाबुआमा साक्षी राखेर सबैले हिन्दू सनातन धर्म मान्ने मान्छेले कुमारी या कुमारले हिन्दू सनातन धर्म मान्ने कुमारी कुमारसँग एकदम खुलेर विवाह गर्न हुन्छ, त्यसमा कोही दोष छैन।
तर अहिले गाउँमा बस्न सक्ने स्थिति हुँदैन। कसैले कसैलाई प्रेम गर्यो, बिहे गर्यो, उडायो, के गर्यो, घरमा लिएर आयो भने घरमै बस्न दिँदैन। सबभन्दा बढी उग्र भएर त्यसको विरोधमा लाग्ने पण्डितहरू हुन्छन्। फेरि स्थिति त यहाँ छ नि त गुरु।
अब यसो छ, अब यो अहिलेसम्म मेरो पनि मैले अध्ययन गर्दाखेरि गुरुहरूले बरु अलि गुरु बुझेको अवस्था छ अहिले। समाज त्यस्तो छ। हाम्रा गुल्मीमा एकजना धनेश्वर गुरु भन्ने हुनुहुन्थ्यो अघि, उहाँले चाहिँ एकजना विश्वकर्मा कहाँ गएर क्रिया गराएपछि पुरा गाउँले बोलाउनु छोड्यो। सुधार्न पर्छ भनेर क्रान्ति गर्न खोज्ने, बदलाव ल्याउन खोज्ने गुरुहरूलाई पनि समाजले चाहिँ त्यसरी चाहिँ निरस्त गरिदिन्छ कि। हेर्नुहोस्, यो जातीय छुवाछुत, यहाँ छुवाछुत भन्दा बित्तिकै बाहुनलाई के अरे बाहुन भन्दा त्यो गुरुहरूले गाली गर्ने चलन छ। अर्को चाहिँ सुभद्राले मन्दिर छ, त्यहाँ बस्ने गुरुले तँ के जात भनेर सोध्नु भएको छ? सोध्नु भएको छैन। पशुपतिमा चाहिँ भट्टहरू लगायत अरू गुरुहरू हुन्छ, के जात भनेर सोध्नु भएको छ? मैले अस्ति गएर पञ्चामृत अभिषेक चढाएर सुन्नुहोस् है, होइन यहीँ सुनिहालौँ।
भने तेरो घरमा पूजा लगाउन आउँदिनँ, तेरो घरमा श्राद्ध गर्न आउँदैन, रुद्री गर्न आउँदिनँ भन्छन् नि त।
बागलुङ कालीमा बस्ने गोरख के अरे अन्त बस्ने कहीँ सोध्नु भएको छैन। त्यस कारणले ब्राह्मण सबैले छुवाछुत गर्छन् भन्ने छैन। मन्दिरमा समितिले त्यस्तो व्यवस्था गरिदिएको छ कि यहाँ समितिले गुरु यसो अबिर अलि पर नेपालमा भएका गाउँपालिका र नगरपालिकाहरूका मेयरहरूले कान खोलेर सुनुन्, नेपालमा भएका सम्पूर्ण वडाका अध्यक्षहरूले कान खोलेर सुनुन्, यो नेपालमा भएका सम्पूर्ण गाउँपालिका र नगरपालिकाका सम्पूर्ण मेयरहरू र वडा अध्यक्षहरूले हाम्रा भएका जुन मन्दिर छन् ती मन्दिरमा नुहाएर पवित्र भएर हाम्रो धार्मिक मूल्य मान्यतालाई परिपूर्ण गरेर नयाँ पवित्रताबाट परिपूर्ण भएर आएर पूजा गर्नै पर्छ, विभेद गर्नुहुन्न भनेर नियम बनाइदिनु त कहाँ छ विभेद? या त राजनीतिक क्षेत्रले विभेद के अरे जोगाएको छ, सामाजिक क्षेत्रबाट चाहिँ विभेदलाई जोगाइएको छ।
भने समाजबाट एक्लिने अवस्था छ नि त। मानौ कुनै एउटा दलितको छोराले
अनि गुरुले चाहिँ क्रान्ति गरिहाल्यो, त्यहाँ टिका लगाइदिइहाल्यो भने अनि बाहिर केही हुन्न, अरू सबैले बेलुकी घेर्छन् र एउटा बाहुनलाई थुर्छन्, त्यो पण्डितलाई थुर्छन्। म आफू पण्डित भएको हुनाले गर्दा गुरुहरूको व्यवस्था मलाई थाहा छ नि।
गुरुहरूको पनि पीडा होला जस्तो नि
जस्तै हाम्रो नारायण पोखरेल गुरुले मलाई 2060 सालमा भन्नुहुन्थ्यो, नारायण पोखरेल गुरुले जात छैन भन्ने त्यो बेला 60 सालमा गुल्मी कथा भन्न गएको भेट भयो। त्यसपछि मलाई केही क्वेसनहरू त केटाकेटी उमेरमा पनि कौतूहल थियो, सानैदेखि धर्मशास्त्र पढ्ने वातावरण घरमा भएको हुनाले गर्दा म क्वेसन लिएर सोध्न गएको थिएँ। गुरु एक्लै बसिरहनु भयो। त्यसपछिबाट क्वेसन सोध्न पऱ्यो भन्ने भयो, मेरो बुवा र म गइयो, सोध्न पाइएन। भोलिपल्ट गुल्मीको चाहिँ तमस्थान संयुक्त मन्दिर भन्ने छ, त्यहाँ दर्शन गर्ने गुरु बिहान आएपछि मैले 6वटा प्रश्न सोधेँ, उत्तर दिनुभयो। त्यसपछि बेलुकी चाहिँ बोल्न पाइएन गुरुदेव, यसो यसले प्रश्न पनि सोध्न खोजेको थियो भएर भन्दाखेरि गुरुले भन्नुहुन्थ्यो अनेक विखण्डन विवाद छ, हल्ला खल्ला छ, कुरो सुन्दा सुन्दै थाकिन्छ भन्नुहुन्थ्यो कि। त्यो आजभोलि सम्झन्छु मैले, त्यो बेला त केटाकेटी बुद्धि थियो, अहिले सम्झन्छु पक्कै गुरुलाई जातीय छुवाछुत छैन भनेर व्यास त्यहाँ बसेर चाहिँ कथा भने उनीहरूले गर्दा त्यस्तो कसरी टर्चर दिएको थियो, कति टर्चर। एउटा चाहिँ जातीय छुवाछुत छैन भनेर प्रवचन गर्ने गुरुलाई, एउटा पण्डितलाई, मन्दिरमा पूजा गर्ने गुरुलाई, एउटा पुरानो बच्चालाई त्यत्रो टर्चर हुन्छ, समाजले टर्चर दिन्छ कि यहाँ छुवाछुत भन्दा बित्तिकै पण्डितले छुवाछुत गर्यो भन्छ कि हो कोही पण्डितले गरेका छन्।
पण्डितलाई पनि छुवाछुत गरे अर्कोले गर्ने भयो हजुरले भन्नु नि।
त्यस्तो छ। जस्तै कहीँ मेरा साथीहरू हुनुहुन्छ, अब हामीले सबैलाई पूजा गराइदियौँ भने जस्तै हाम्रो पाल्पामा विष्णु बस्याल गुरु हुनुहुन्छ, उहाँहरूले चाहिँ 4-5 जना केटाहरू मिलेर हाम्रो क्षेत्रमा धेरै पण्डित उत्पादन गरेका छौँ छुवाछुत नमान्ने। आफ्नो क्षेत्रमा आफूले गर्नु पऱ्यो नि, मेरो क्षेत्र रूपन के अरे 5 नम्बर प्रदेश हो, हामीले त्यहाँ गऱ्यौँ।
ए
हामीले 30 जनासम्म छुवाछुत नमान्ने शास्त्रज्ञ पण्डित दिन सक्छौँ हाम्रो क्षेत्रमा। अन्तकाल त्यो गर्नु पऱ्यो नि, सुधार गर्नलाई आफ्नो क्षेत्रबाट क्रान्ति गर्नु पऱ्यो नि, अन्त अन्त दगुरेर अन्त अन्त बोलेर हुन्न नि। त्यस कारणले त्यो गराइयो, गराइसकेपछि उहाँहरूले निरस्त गर्न थाल्यो कि समाजले टर्चर दिने, अनि पहिला पूजा गर्न बोलाउने, पछि फेरि भो भाउ हजुरले बोलाउँदाखेरि समाजमा विखण्डन आइदियो, मानसिक टर्चर दिने होइन। गुरुले त्यो छुवाछुत नमान्ने गुरुहरूको यस्तो चाहिँ भोगाइ छ। त्यस कारणले बाहुनले विभेद गर्यो माने पण्डितले नै विभेद गर्यो, गुरुहरू सबै विभेदी हुन् भन्ने भाष्य जुन बनाएको छ नि अहिले, त्यो चाहिँ गलत छ। गुरुहरूमा धेरै सुधारवादी हुनुहुन्छ, विशेष गरी 80% गुरुहरू चाहिँ मन्दिरमा पूजा गर्ने गुरुहरू चाहिँ सुधारवादी नै हुनुहुन्छ।
जस बिहे गर्न मजाले हुन्छ होइन त, बाहुनकी छोरीलाई दलितको छोरालाई दिने भयो, दलितकी छोरी बाहुनले बाजा बजाएर ल्याए पनि भयो, मजाले अग्नि राखेर सबैजना जन्ती गएर प्रीतिभोज खाएर झ्याइ झ्याइ मजाले जसरी अरू गरिन्छ यसरी बिहे गर्न मजाले हुन्छ होइन त गुरु?
बेसरी हुन्छ। एउटा हिन्दूले मजाले भयो, मजाले। एउटा कुनै पनि सनातनी हिन्दूले एउटा कुनै पनि सनातनी हिन्दूसँग विवाह गर्न छाती पिटेर बाजा बजाएर जोग्गे लाएर कुलदेवतालाई ध्वजा भेटी चढाएर पितृलाई के अरे त्योभन्दा पहिले नान्दी श्राद्ध गरेर बाउ हजुरबाबुलाई लिएर गएर सम्झौलो गरेर छाती मिलाएर ताली बजाएर विवाह गर्न हुन्छ एउटा सनातनी हिन्दूले एउटा सनातनी हिन्दूसँग। यसमा कोही पितृ नर्क जाने, कुल नर्क जाने, तल्लो जात लिएर आयो, कथित तल्लो जात लिएर आयो भने पिण्ड दिने नदिने, क्रिया गर्नेलाई सँगै नराख्ने जुन यो हुइम छ, यो अमानवीयता अधार्मिकता हो।
यस्तो विवाह हुने भयो भने त्यो विवाहको पण्डित बनेर जान हजुर तयार हुनुहुन्छ मजाले होइन त?
सबैले गराउनुपर्छ। मैले त लगभग अहिलेसम्म 230-35 भन्दा बढी अन्तर्वर्गीय, मैले अन्तर्जातीय भन्दिनँ। जात भनेको हिन्दू हो, हाम्रो जात हिन्दू, हाम्रो वर्ग हिन्दू, हाम्रो पहिचान हिन्दू, हामी हिन्दू हौँ, सनातनी हिन्दू हौँ।
यस्तो विवाह गराइसक्नुभयो हजुरले?
धेरै विवाह मैले मेरो सामाजिक सञ्जालमा लेखिराखेको छु होइन।
ए अच्छा अच्छा,
अनि जात भनेको हाम्रो चाहिँ सनातनी हिन्दू हो, हामीभित्रको वर्ग हो। अन्तर्वर्गीय विवाह भन्नुपर्छ, अन्तर्जातीय भन्नुहुन्न, अन्तर्वर्गीय विवाह।
अन्तर्वर्गीय विवाह। गुरु हजुरले यस्तो
त्यसैले कथित अझ एउटा कुरा, हाम्रो जुन दलित वर्ग छ नि खस समुदायभित्रको, हामी त खसारे हौँ, सुन्नुहोस् है, हाम्रो दलित समुदाय जुन छ, कथित दलित समुदाय, शिल्पकार समुदाय जुन छ, यो त शूद्र वर्णै होइन। अझ महत्त्वपूर्ण कुरा भने ल यसलाई शूद्र वर्ण प्रुफ गरेर त कसरी गर्ने रहेछौ? कथित हामीबाट लिएर गएर होइन छुट्याएर एउटा चाहिँ फ्रीमा काम गरी खाने, एउटा दासबाट निर्माण गर्ने, अनि उसलाई चाहिँ छुट्टै वर्ण भन्ने अधिकार कहाँबाट छ? जब गोत्र एउटै छ, कुल परम्परा एउटै छ, भारतमा गएर हेर न छुट्टै वर्णको के हुन्छ। यिनीहरू जो हाम्रो यो जुन यो 70-72 लाखसम्म कति छ, यो जुन हाम्रो चाहिँ शिल्पकार समुदाय छ, यो सूत्र वर्णै होइन, जुन वर्ण हाम्रो त्यही वर्ण हो। त्यस कारणले गर्दा जुन बेलामा कर्णाली प्रदेशमा हामी आयौँ, सिन्जा उपत्यकामा कोही उत्तरबाट कोही दक्षिणबाट आएपछि हामी एकै ठाउँ घालमेल भइयो। त्यहाँबाट एउटा नयाँ सभ्यता जन्म्यो, नयाँ भाषा जन्म्यो, नयाँ पूजा पद्धति जन्म्यो, नयाँ एउटा नहल जन्म्यो। हाम्रो नेपाली जुन नहल छ नि, माने हाम्रो यो खसारे नहल पृथ्वीका कुनै नहलसँग मिल्दैन हाम्रो। हामी एउटै नहल हो। मगर एउटा नहल भए चाहिँ, नेवार एउटा नहल भए चाहिँ, राई एउटा नहल भए चाहिँ, बिहारी एउटा नहल भए चाहिँ, राजस्थानी एउटा नहल भए चाहिँ, केरलको मान्छे एउटा नहल भए चाहिँ, बङ्गालको भिन्न भिन्न प्रान्तका भिन्न भिन्न नहल भए चाहिँ यो हाम्रो खस समुदाय। खस भनेको भने खस भाषा भनेको नेपाली भाषा हो। नेपाली भाषालाई मातृभाषा मान्नेहरू खसानबाट पूर्व आएका खस, हामी सबै एउटै नहलका हौँ। त्यस कारणले गर्दा यो जुन हामीले दलित भनेर हेपिरहेछौँ, राज्यले चाहिँ दलित भनेर हेपेको छ, समाजले अछुत भनेर हेपेको छ, यो वर्ग हाम्रै नहलको, छुट्टै नहल छुट्टै वर्ण होइन हो भन्ने प्रमाण छ भनेदेखि खुलेआम शास्त्रार्थ गर्न मैले च्यालेन्ज गर्छु। त्यसै मान्छेले उल्लु नबनाऊ कि एउटा सनातनी हिन्दू भाइलाई नहेपौँ।
गुरु जस्तो
हाम्रा सन्तान अस्ट्रेलिया गएछन्, अमेरिका गएछन्, मजाले लेग पिस खाएछन्, चिकन चिल्ली खाएछन् होइन, बफ चाउमिन खाएछन्, बियर खाएर समुद्रका तिर हेल्लो हाई गर्दै पल्टिरहेछन्, फेसबुकमा देखिरहेछ।
गाई काटेर खाइले छोएको खाइरहेछ उहाँ, गाई काटेर खाने, गाईकै मासु चाहिँ जहाँ म खुलेआम चल्छ त्यहाँ गएर खाइरहेछ, उनीहरू चोखा चोखै हुने। यहाँ जन्मजात रूपमा शालिग्राम पूजा गरिरहेछ, विष्णु भगवान्को पूजा गर्छ, शिवजीलाई हर हर महादेव भन्छ, सँगै उही धर्म मान्ने छ, उही संस्कृति मान्ने छ, ऊ कसरी बिटुलो हुन्छ भने हुने चाहिने कुरा गर्नुपर्छ नि।
गुरु यस्तो
उदार चरितानाम त वसुधैव कुटुम्बकम, अलिक उदार बन्न सिकौँ।
अनि यस्तो चिज यस्तो कुरा गरेर हजुरले त धेरै पीडा भोगिरहनु भयो होला नि त, तपाईँ आफैलाई पनि विभेद गरिरह होला नि, ए भागवत भन्छ यस्तो कुरा गरिरहेछ, अब तपाईँले भन्नुभयो भागवतै बहिष्कार गर्नेदेखि लिएर तपाईँलाई अब भागवत भन्ने ठाउँमै नबोलाउने कुरा होला के होला यार,
अनि यसो छ कि अब यहाँ सुधार होइन, श्रीमद् भागवत महापुराणमै लेख्यो के दूरे हरिकथा केचित दूरे चाच्युत कीर्तनात् स्त्रीह शूद्रादयश्चैव तेषां बोध यतो भवेत्। श्रीमद् भागवत महापुराणको महात्म्यको छैठौँ अध्यायमा लेख्यो, अरूलाई कथा सुन्न बोलाए बोलाऊ, नबोलाए नबोलाऊ, तर नारीहरू र शूद्रलाई एनी how बोलाऊ,
बोलाउनै पर्छ उनीहरूलाई चाहिँ।
बोलाउनै पर्छ। श्रीमद् भागवत महापुराणको महात्म्यको छैठौँ अध्यायमा लेख्छ, मैले लेखेको सुनेको त्यो।
भागवतमै लेखाएको छ यो कुरा,
भागवतले विभेद गर्न भन्न पाइन्छ, भगवान्ले विभेद गर्न भन्न पाइन्छ। सुरुमा के लेख्यो? दूरे हरिकथा केचित दूरे चाच्युत कीर्तनात्, हरिकथाबाट र अच्युत भगवानको कीर्तनबाट दूर भए, टाढा भए। अरू सबैलाई बोलाऊ, तर स्त्रीय शूद्रादय स्त्रीहरू र शूद्रहरू बेकारमा तल परे, बेकारमा दबिए, यिनीहरू थिचिए, मिचिए, किचिए, थलिए, दलिए, तल परे, बर्बाद भए। त्यसमा बोध यतो भए तिनलाई बोध होस्, ज्ञान होस्, भगवत भक्तिमा उनीहरू चाहिँ अनुप्राणित बन्न सकुन्, भगवानको भक्तिमय बन्न सकुन्। भागवत विरोध गरेर रहेछ। यत्र भागवत टोल टोलमा भागवत हुन्छ, तर यो श्लोक सायद नेपालमा मैले मात्रै भन्छु होला कथा भन्ने बेलामा। श्रीमद् भागवत महापुराणको महात्म्यको
यो श्लोक नै हटाएर पढ्छन् उनीहरूले, अरू अरू पण्डितहरूले।
खै अब भन्ने भए त सुधार आउँदो भन्नुहुन्छ भन्नु के थाहा, म अब आफैले कथा भन्ने मान्छेले सुन्न भ्याइँदैन। मैले मेरो उद्देश्य के भने श्रीमद् भागवतमा विभेद छैन। ल हेर्नुहोस्, खुब भागवत हुन्छ नि नेपालमा अहिले। स्कुल बनाउनु पर्यो भागवत, हस्पिटल बनाउनु पर्यो भागवत, पुल बनाउनु पर्यो भागवत, यता भागवत यता भागवत, भागवत सुन्नाले मोक्ष भइन्छ। हाम्रो आस्था छ, भागवत भनेको सार समग्र हो होइन, सम्पूर्ण ग्रन्थहरूको सार समग्र हो। मेन थिम अफ हिन्दुइजम हो श्रीमद् भागवत महापुराण भनेको। सुरुमा लेख्यो, अन्तिममा गएर लेख्छ विप्रो धित्याप्नुयात प्राज्ञाम राजन्यो दधि मेखलाम वैश्यो निधि पतित्वम च शूद्रः शुद्धेत पातकात। बाहुनले पढ्यो भने होइन के अरे विद्या प्राप्ति गर्ला प्रज्ञा।
गुरु अब मेरो
सुन्नुहोस् है, छेत्रीले पढ्यो भने राजा बन्ला, नेता सेताले ला यिनी भने मुख्यमन्त्री प्रधानमन्त्री बन्ला, छेत्री भने यिनी हुन्, खै छेत्री छेत्री अरू होइन, राजनीति गर्ने छेत्री, सेनामा काम गर्ने छेत्री, क्षति हुनबाट जोगाउँछन् नि यिनले, हुन त हाम्रा झन् क्षति गरेका छन् कुरो चाहिँ।
जस हजुरले आफ्नो चाहिँ
अनि वैश्यनिधि पतित्वम छ, ध्यान दिएर सुनिदिनुहोस्, यो भगवान्को वाणी हो भागवत भनेको, भगवान्को अङ्ग हो कि भागवतको हरेक अक्षर प्रभुको अङ्ग हो होइन, भगवत अंश हो नि।
हो हो
वैश्यनिधि पतित्वम छ, वैश्य व्यापारीले पढो भागवत सुन्यो भने उसको व्यापार बढ्ला, उद्योगीको चाहिँ उद्योग बढ्ला, व्यापारीको व्यापार बढ्ला। तर शूद्र शुद्धेत पातकात। श्रीमद् भागवत महापुराण सुन्नु पढ्नुको मुख्य उद्देश्य के हो? पापबाट मुक्ति, अमलात्मा विमलात्मा विशुद्धात्मा पुण्यात्मा बन्ने लक्ष्य हो कि होइन? श्रीमद् भागवत महापुराणको अध्ययन अनुसन्धान अनुशीलन श्रवण मनन कीर्तन निध्यास गरेपछि मेन फाइदा कसलाई दियो? शूद्र शुद्धेत पातकात। शूद्रले पढ्न नहुने भने रहेछ, सुन्न नहुने भने रहेछ। धर्मग्रन्थलाई दोष नदिउँ, भगवान्लाई दोष नदिउँ, यत्रो महान यो उदार वैदिक सनातन धर्मलाई दोष नदिउँ। यो अर्धसामन्ती चेतनाबाट ग्रसित भएको, दासयुगको धङधङीबाट अझै निस्कन नसकेको र बल्ल बल्ल निस्कन थालेको बेलामा फेरि सेकुलरहरूले चाहिँ वज्र प्रहार गरिएको, यो हाम्रो यो सामाजिक दोष हो, धार्मिक दोष छैन। हनुमान चालिसा पढ्नु भएको छ यहाँले, जो शतबार पाठ कर कोही छुटै बन्दी महासुख होई। जो हनुमान चालिसाका 100 बार पाठ करेगा वो बन्दी खाना से छुटेगा, तुलसीदास चिच्याउँछन्। जसले हनुमान चालिसा 100 फेर पढ्छ बन्दी खानाबाट छुट्छ। जो शतबार पाठ कर कोही, जसले बाहुनले मात्र पढ भन्यो, छेत्रीले पढ भन्यो, विभेद कहाँ? विष्णु सहस्रनाममा विभेद छैन, दैवातमा विभेद छैन, श्रीमद् महापुराणमा विभेद छैन। सबैले पढ सबैले बुझ भनेर चिच्याएका छन्। भद्रम कर्णेभि शृणुयाम भनेर हाम्रा कानले सबैले राम्रै सुनौँ र आँखाले राम्रै देखौँ, हृदयले राम्रै सोचौँ, सबै बाँचौँ सबै नाचौँ भनेर संसारमा सबैभन्दा समदर्शी धर्म, यस्तो महान धर्मलाई दोष लाउन हुन्छ? आफूले विभेद गर्ने, धर्मलाई दोष लाउने दुईवटा कुरा छन्। एक थैले हाम्रो धर्ममा विभेद छ, आफ्ना आफ्ना ठाउँमा बस्नुपर्छ भनेर एक थरी चिच्याउँछन्, अर्का थैले फेरि हिन्दू धर्ममा विभेद छ, छोड धर्म भनेर लगाइदिन्छन्। बेकारमा वैदिक सनातन यत्रो महान सभ्यता, 1 अरब 96 करोड वर्ष पुरानो, यो संसारको सबभन्दा महान धर्म, महान विरासत, मान्छेको जुन आदि चेतना, र सबभन्दा नूतन चेतना जहाँ समेटिएको छ यस्तो महान सभ्यता ढल्न थाल्यो, त्यही पीडाले छाती पोल्छ। अलिअलि मेरा बुवाको तपस्या, हजुरबाको तपस्या, मेरो पूर्वजन्मको गुणकर्म स्वभाव, गुरुजनहरूको आशीर्वाद, ब्राह्मण देवताहरूको चाहिँ धुलो पाउमा पर्नाले, मेरा गुरुजनहरूको धुलो पाउमा पर्नाले यो जुन चेतना आएको छ, भगवान् सदा शिवको चाहिँ कृपाबाट, श्री गुरु महाराजको परम आशीर्वादबाट यो चेतना मैले मुखरित गर्छु। किनकि यो नै सत्य हो, यो परम सत्य हो। 3500 वर्षको हिन्दू इतिहास कान खोलेर, आँखा खोलेर पढौँ, सम्पूर्ण शास्त्र पढौँ, हाम्रो नहलको अध्ययन गरौँ र साउथ एसियामा भएका सम्पूर्ण गुरु परम्पराहरू र कुल परम्पराको अध्ययन गरौँ, छुवाछुत छैन। अब फेरि अर्को कुरा भन्छन्, गुरुहरूले त यहाँ त छुवाछुत मच्चा छन्, सबै गुरुले मच्चा छैनन्। वैष्णव धर्ममा चारवटा मूल धर्म छन्, जसमा चाहिँ निम्बार्का परम्परालाई प्राचीन मानिन्छ। निम्बार्का आचार्यले सबैलाई हरिनाम दीक्षा दिनु भनेर भन्नुभयो, विभेद गर्नुभयो। रामानुज सम्प्रदाय छ श्री दीक्षा, जसको मेरै परिवारमा पनि साधना परम्परा छ। रामानुज स्वामीलाई गुरुले ओम नमो नारायणाय मन्त्र दिनुभयो दीक्षा। गुरुले भन्नुभयो, बाबु मन्त्र चाहिँ गोपनीय राख्नुपर्छ, मन्त्र चिच्याएर भन्नुहुन्न। किन गुरु भन्नुभएको थियो। त्यसपछिबाट गुरुले भन्नुहुन्छ, मन्त्र यदि अर्कालाई सुनाइयो भनेदेखि शक्ति घट्छ, आफू मात्रै मोक्ष हुन सकिन्छ। आफूले गोपनीय रूपमा मन्त्र जप भन्दाखेरि मन्दिरको बुर्जामाथि चढेर, जुन तलको बलकमाथि चढेर सबैलाई चिच्याएर सुन्नुहुन्छ, ए भङ्गीहरू समारहरू सबै यहाँ आऊ, ए सबै यहाँ आइजाऊ भन्नुभयो। किन चिच्याए गुरु? सब आए, सबै यहाँ आऊ। सब आएपछि अनि गुरु महाराजले, रामानुजाचार्य स्वामीजीले भन्नुहुन्छ, सबैले ओम नमो नारायणाय जप, यो आदि मन्त्र हो, यो परम वैष्णव मन्त्र हो, दैहिक शुद्धि आत्मिक पवित्रता गर्ने मन्त्र यही हो, सबैले जप भनेर चिच्याउनु गुरु छक पर्नु। कसैले नसुन भने मन्त्र अनि शिष्य चिच्याइ चिच्याइ भन्छ, अनि किन यसो गरेको बाबु भनेर भन्दाखेरि श्री रामानुजाचार्य गुरु महाराजले भन्नुहुन्छ, के भन्नुहुन्छ? गुरु महाराज जसले यो मन्त्र जप ऊ मोक्ष हुन्छ भन्नुभयो हो कि होइन? हो। अरूलाई सुना भने नर्क जान्छ भने त्यो पनि हो। म एउटा नर्क गएर यत्रा भङ्गी चमार होइन जति छन् यी जुन अछुत भनिएकाहरू सब वैकुण्ठमा जान्छन् भनेदेखि म एउटा नर्क गएर के बिग्रियो? रामानुजाचार्यले हेर्नुहोस्, कुनै पनि गुरुले छुवाछुत गरे छैन। प्रभुपाद भक्ति वेदान्त स्वामीले त गएर म्लेच्छका देशहरूमा अमेरिकामा गएर जो त्यहाँका के अरे हिप्पीहरू थिए उनलाई हेप्पी बनाउनु भयो। कुन गुरुले विभेद गरेको छ भने कुनै पनि परम्पराको के अरे गुरु गोरखनाथले विभेद गर्नु भएन। आदिनाथ भगवान् शिव, शिवका चेला गुरु मत्स्येन्द्रनाथ, मत्स्येन्द्रका चेला गुरु गोरखनाथ, कसैले विभेद गरेन। नाथ परम्परामा विभेद छैन, जसमनी परम्परामा विभेद छैन, कुनै पनि वैष्णव सनातन धर्मका प्रणेता गुरुहरू कसैले विभेद गर्नुभएको छैन। नेपालमा हेरौँ, प्रमाणिक विद्वान ऐमन नामले, योगी नारायणनाथले जाति छैन, हामी हिन्दू एउटै हो भन्नुभएको छ। डाक्टर स्वामी प्रपन्नाचार्यले हामी एउटै हो भन्नुभएको छ होइन। त्यसपछिबाट प्रमाणिक गुरुहरू अनि पण्डितहरूमा धरानमा जन्मेका छविलाल गुरुले पोखरेलले जाति हटाउनुपर्छ, जनै लगाइदिनुपर्छ भने व्रतबन्दी गराउनु भयो।
भागवते भने नारायण पोखरेलले पनि भन्नुभएको थियो नि।
वाचन शिरोमणि पण्डित नारायण प्रसाद गुरुले जात छैन भनेर खुलेआम प्रचार गरेर हिँड्नुभयो। कुन चाहिँ गुरुले छुवाछुत गरेको छ? यहाँ छुवाछुतको नाम लिँदा बित्तिकै खक्क लिएर गएर पण्डितहरूलाई दोष थोपर्ने, आफूले चाहिँ जकडबाजी गरिरहने, यो सुध्रिन नचाहनेहरूको जमातले गर्दा हामी गुरुहरू पनि कलङ्कका भागी भएका छौँ। हो, केही गुरुहरूले विभेद गर्नुभयो होला, आफ्नो ठाउँमा छ, तर सम्पूर्ण गुरुहरूले विभेद गरेका चाहिँ होइन।
यसलाई सुधार्ने काम पनि त प्रमुख दायित्व चाहिँ पण्डितहरूकै होला, किनभने जस्तो हजुरले बोल्नुभयो नि,
वास्तवमा सनातन धर्मका हामी नेता भएको हुनाले गर्दा हामीले छुवाछुत, यहाँ राजनेताले भाषण गरेर छुवाछुत हट्दैन, काङ्ग्रेसका, एमालेका, माओवादीका नेताहरूले भाषण गरेर छुवाछुत हट्दैन, अरू कोही के अरे सरकारी गैर सरकारी संस्थाहरू चिच्याएर छुवाछुत हट्दैन। तर हामी गुरुहरूले चाहिँ छुवाछुत छैन भन्यौँ। यदि हामीले सबैले समभाव राख्यौँ, फेरि कर्तव्य पनि त हो नि। म त सबै हिन्दूको पण्डित हुँ कि होइन? जब म सम्पूर्ण सनातनी हिन्दूहरूको गुरु हुँ, पण्डित हुँ या पुरोहित हुँ भनेदेखि त मैले सबैले बराबर माया गर्न परेन, मैले विभेद गर्न पाइनँ नि।
गुरु एउटा प्रश्न, हजुरले व्यवहारमै यो कुरालाई लागू गर्नु भएको छ? तपाईँको घरमा जो दलित भनिएका कथित दलित भन्छन् नि, उहाँहरूको मजासँग निर्वाध रूपमा आउने जाने खाने बस्ने सबै चलिराखेको छ तपाईँको आफ्नै घरमा, तपाईँ आफू पनि गइरहनु भएको छ, खाइरहनु भएको छ, बसिरहनु भएको छ, के छ व्यवहारिक जीवनमा चाहिँ के छ हजुरले?
नेपाली भाषा बोल्ने र सत्य सनातन धर्मप्रति आस्था र विश्वास राख्ने पृथ्वीका हरेक नेपाली भाषीले सायद मलाई चिन्छ। किन भन्दा मैले सनातन धर्मका बारेमा सुधारमूलक लेखहरू र प्रवचनहरू धेरै फालेको छु।
गजबले।
नेपाली भाषा बुझ्छ र हिन्दू धर्मप्रति चासो छ भने त्यसले मलाई चिन्छ। म जहाँ बस्छु, म जहाँ जन्मेर अहिले जहाँ बस्छु त्यो क्षेत्रका सम्पूर्ण मान्छेले मलाई लगभग चिन्छन्। मैले भने मेरो हजुरबाको कथा, मेरो हजुरबा बित्दाखेरि गुल्मीका तमघासमा कथित दलित वर्गका हिन्दूहरू आएर काँधी काठ गरे। यो मेरो भिडियो त तमासा मान्छेले के अरे सुन्छन् नि, गुल्मीका मान्छेले सुन्छन् नि। मिडियामा झुट बोल्ने कुरो हुन्छ। मेरो व्रत छ एउटा, म कहिले झुट बोल्दिनँ। मैले गायत्री कहिले थोरै जपुला, कहिले धेरै जपुला।
कहिले विष्णु सहस्रनाम भ्याएँ भने पढौँला, कहिले भोलि पढौँला भनेर छोडौँला, कहिले भागवत 12 अध्याय पढौँला, कहिले एक अध्यायमा चित्त बुझाउन नभए त्यही जन्मादस्य मात्र भनेर हिँडौँला, होइन? मेरो एउटा व्रत छ, मैले सधैँ सत्य मात्र बोल्छु, मैले असत्य भन्ने बोल्दिनँ। सकेसम्म मलाई चाहिँ ढाँट्न नपरोस् परमात्मा भनेर मैले के म बाणी सुन्नुहोस् है, म बाणी साधक हुँ, मैले जे बोल्छु यसले मिडियामा आएर चाहिँ के अरे यत्तिकै चाहिँ ऊ गर्छ भन्छन् कि मान्छेले।
भने अहिले एउटा दलित भनेको मान्छे आएर हजुरको घरमा छिर्न पायो।
मेरो हजुरबा बित्दा, मावलीको हजुरबा बित्दाखेरि गुल्मीको तमघासमा कथित दलित समुदायका हिन्दू साथीहरूले जुत्ता चप्पल खोलेर, बरु हाम्रै कम्युनिटीका मान्छेले जुत्ता चप्पल लाएर बोके होलान्, उहाँहरूले जुत्ता चप्पल खोलेर अहिले त्यहाँको स्थानीय दलित नेता हुनुहुन्छ लक्ष्मण परियार, नाम लिएँ मैले, भरममा पार्ने होइन, कहिले पनि गुरुहरू अशुद्ध र असत्य बोल्न हुन्न। मेरो हजुरबालाई उहाँहरूले काँधीकाठ गर्नुभयो, रोएर विदाई गर्नुभयो। मेरो हजुरबा त वैकुण्ठ जानुभयो नि। एउटा हिन्दूले बोक्यो, तर हिन्दू धर्म मान्ने भएको अरू अब राम राम भन्दैन त मैले बोक्नु दिँदैन थिएँ। धार्मिक कट्टरता चाहिँ छ ममा, नभएको होइन।
तपाईँको घरमा अहिले मजाले दलित भनिएका साथीहरू छिरिरहनु भएको छ।
म अहिले रूपन्देहीको बुटोलमा बस्छु। रूपन्देही, नवलपरासी, कपिलवस्तु, पूर्वमा हेटौँडा, पश्चिममा लगभग दाङ देउखुरीसम्मबाट भक्तजन हाम्रा आउनुहुन्छ भेट्न। कोही धार्मिक सत्सङ्ग गर्न आउनुहुन्छ, कोही भेट्न आउनुहुन्छ, कोही माया लाएर सद्भाव राखेर आउनुहुन्छ। म जुन मन्दिरमा बसेर पूजा गर्छु, जहाँ बसेर भक्तजनसँग भलाकुसारी गर्छु, त्यही आसनमा आएर सबैले सँगसँगै चिया खानुहुन्छ, पानी खानुहुन्छ। मेरा मन्दिरमा लगभग लगभग दलित वर्गकै कैयौँ दलित नेताहरू पनि आएर बस्नु भएको छ। हाम्रा विभेद छैन, कुनै पनि हिन्दूलाई मेरा घरमा विभेद छैन। कुनै पनि हिन्दू राम राम भन्नेवालालाई welcome, समान छ। म सबैको पण्डित हुँ, धर्मगुरु हुँ। यदि मैले राम भन्नेवाला व्यक्तिलाई हेला गरेँ भनेदेखि म नर्क जान्छु। मर्ने बेलामा राम नभन्नेवाला व्यक्तिले छोएको पानी खाएँ भने म वैकुण्ठ जान्छु जान्न मलाई थाहा छैन, तर राम भन्नेवाला व्यक्तिले दिएको पानी यदि खाएँ भने म वैकुण्ठ जान्छु। मेरा शास्त्रले मलाई त्यही सिकाएको छ। धार्मिक कट्टरता ममा छ, नभएको होइन, सबैलाई सम्मान गर्छु, तर मेरो धर्ममा म एकदम कट्टर छु, म प्रतिबद्ध छु र मेरो सनातन धर्म वैदिक धर्म मान्नेवाला कसैलाई विभेद गर्दैन। मेरा क्षेत्रका सबैलाई थाहा छ। म मेरै क्षेत्रमा कहीँ चाहिँ मेरै के अरे हाम्रै धुर्कोटमा गएर मैले यज्ञ गरेँ, सबैलाई सँगसँगै टिको लाएँ, सबैको प्रसाद चलाइदिएँ यज्ञमा, म मेरै जन्मस्थलमा गएर। त्यही भएर बाहिर काठमाडौँ आएर पोखरा आएर अन्त चिच्याउने होइन, सुधार गर्नेवालाले आफू जन्मे ठाउँबाट गर्ने। आफ्नो मावली त्यहीँ छन्, ससुराली त्यहीँ छन्, बुढा मावली त्यहीँ छन्, जिजु मावली त्यहीँ छन्, आफूलाई पढाएको गुरुहरू त्यहीँ हुनुहुन्छ, सँगै पढाएको साथी त्यहीँ छन्। सुधार गर्नेवालाले आफू जन्मे ठाउँबाट गर्नुपर्छ। हरेकले यो यदि नेताहरू, हामी गुरुहरू, जो सोसल वर्करहरू जो जो छौँ नि, पत्रकारहरू जो जो छौँ नि, हामी ओपनली बोल्ने समाज, जसका हातमा माइक के अरे जसका मुखमा माइक छ, जसका हातमा कलम छ, यति हामी प्रतिबद्ध इमान्दार बन्यौँ त सुधार आफूबाट, आफ्नो परिवारबाट, आफ्नो ठाउँबाट सुरु गरौँ त समाज स्वर्ग भइहाल्छ नि।
गुरु, आज संयोगले जुन दिन हामी रेकर्ड गर्दैछौँ, यो रेकर्ड गरिरहेको दिन चाहिँ पण्डित नारायण पोखरेलको स्मृति दिवस पनि छ, ठ्याक्कै आज संयोगले। अनि यस्तै कुरा गर्दाखेरि अब विविध कारण होला के होला थाहा छैन, एउटा रहस्य के गर्वमा छ। यस्तै यस्तै क्रान्तिकारी कुरा गरेका कारणले पनि नारायण पोखरेलको त्यो हविगत भयो भन्ने गाउँ चल्छ। आज उहाँको छोराले पनि लेख्नु भएको थियो यस्तै यस्तै केही कुराहरू, उहाँको त्यो चिजलाई हामी अगाडि बढाउँछौँ भन्नुभएको छ दिनबन्धु पोखरेलले। अनि हजुर त त्योभन्दा पनि धेरै अगाडि, नारायण पोखरेलले त अलिअलि ठ्याक्क सङ्केत मात्र गरेर अलिअलि भन्नुहुन्थ्यो, तर हजुर त एकदमै त्योभन्दा धेरै एक्सट्रिममा गएर यो सुधारकको कुरा गरिरहनु भएको छ। डर लाग्दैन कहिलेकाहीँ मर्लान् मार्लान् मरिएला यसो होला त्यसो होला?
यसो छ, हतो वा प्राप्स्यते स्वर्गम जित्वा वा भोक्ष्यसे महिम। मरियो भने मर्ने एक दिन छ, गइहालिन्छ। बाँच्यो भने वैदिक सनातन धर्मलाई विश्व धर्म बनाएर मर्ने हो, एकारे बल्ल मर्ने हो। त्यस कारणले डर भन्ने केही पनि छैन र डर त्यसैले मान्छे जसले गल्ती गर्छ। मैले गल्ती गरेकै छैन। मेरो बोलीबाट, मेरो प्रयासबाट, मेरो वाणीबाट भगवान् सदाशिव, भगवान् श्रीमान नारायण परमात्मा र श्री भवानी माता, ती देवताहरू, मेरा कुलपितृहरू खुसी छन् भनेदेखि मलाई कसैले मान्छे खुसी गराउन बोल्ने होइन। यदि मैले बोलेको वाणीबाट भगवान् दुखी हुनुभयो, सत्य सनातन धर्मस्वरूप भगवान् परमात्मा दुखी हुनुभयो, यदि मेरो वाणीबाट देवता पितृहरू गुहेश्वरी, पशुपति, वज्रयोगिनी, बिन्दवासिनी, तालबाराही, भैरवी, भैरवहरू, यी हाम्रा जति पनि वैदिक देवता छन्, मेरा देवता, मेरा आराध्यहरू, मेरा आराध्याहरू यदि दुखी भयो भनेदेखि मलाई पाप लाग्छ, मलाई डर हुन पर्यो। मेरो वचनबाट, मेरो प्रयासबाट, मैले बोल्नाले, मैले लेख्नाले यदि शास्त्र प्रमाण, सम्पूर्ण वेद पुरुषहरू, सम्पूर्ण पुराण पुरुषहरू र सनातन भगवान् खुसी भएमा मेरो गल्ती छैन, मैले पाप गरेको छैन, त्यही भएर मलाई डर लाग्दैन। नम्बर 1। अब नम्बर 2 मा नारायण पोखरेल गुरुले त्यो बेलामा जति गर्नुभयो त्यो धेरै ठुलो कुरो हो। अहिले आज 2080 साल 81 सालमा मैले जे गर्दैछु, त्यो बेलामा छविलाल पोखरेलले गरेको कुरा, त्यो बेलामा नारायण पोखरेल गुरुले गरेका कुरा, त्यो बेलामा योगी नारायण नाथले गरेका कुरा आफैमा क्रान्तिकारी यो कदम थियो। मैले अहिले गरेँ भन्दा पनि ठुलो थियो। त्यस कारण उहाँहरूको चाहिँ योगदानले कम आँक्नुहुन्न। नारायण पोखरेल गुरु समग्र सनातन हिन्दूहरूका त्यो बेलामा नेता हुनुहुन्थ्यो पुरानो वाचक भन्दा पनि। यदि नारायण पोखरेल गुरु त्यसै नमारिएको भए मलाई अहिले 65 सालदेखि अहिलेसम्म यो 15-16 वर्ष खाइ नखाइ यो दुःख गर्न पर्दैन थियो। र जातीय छुत हटाउन अरूले पनि जसले प्रयास गर्नुहुन्छ, बोल्नुहुन्छ, सोच्नुहुन्छ होला, उहाँहरूलाई नि सोच्न पर्दैन थियो। त्यस कारणले एउटा कुरा, दोस्रो कुरा यदि नारायण पोखरेल गुरु त्यसै नमारिएको भए यो धर्मनिरपेक्षता आउँदै आउँथेन, आएको भए पनि टिक्ने थिएन। उहाँ त्यो बेलाको सर्वोच्च नेता हुनुहुन्थ्यो। यी अनेक विधि कारण छन्। त्यो बेलामा उहाँले जति गर्नुभयो त्यो मैले अहिले गरेँ भन्दा पनि धेरै ठुलो कुरो। मैले त धेरै गर्नुपर्छ, किनकि 20 वर्ष पछाडि छु म। कहाँ 2016 सालमा जन्मनु भएको नारायण पोखरेल गुरु, कहाँको 40को दशकमा जन्मेको म, धेरै फरक छ नि। त्यस कारणले युग पुरुष हो उहाँ। पण्डित छविलाल पोखरेल, वाचन शिरोमणि नारायण प्रसाद पोखरेल, राष्ट्रगुरु योगी नरहरिनाथ, डाक्टर स्वामी प्रपन्नाचार्य, धरानका पण्डित छविलाल पोखरेल गुरु, उहाँहरू युग पुरुष हुनुहुन्छ। उहाँहरूको चरणको आशीर्वादबाट आज यो दम, यो खुबी, यो तार्किक शक्ति, यो बहसात्मक प्रवचन प्रशिक्षण जुन मैले चलाएको छु देशभर, उहाँहरूकै आशीर्वाद त हो नि।
जस हजुरलाई मर्नबाट डर चाहिँ छैन होइन त गुरु?
होइन, मर्नबाट के डर भने जति डराए पनि त मर्नै पर्छ।
त्यो चिजबाट बाहिर निक्लिएर यो सबै चिजहरू होइन, मर्न त आखिर पर्छ नि।
नजायते म्रियते वा कदाचित नायं भूत्वा भविता वा न भूयः अजो नित्यं शाश्वत यं पुराणो न हन्यते हन्यमाने शरीरे। जति डराए पनि मर्नै पर्छ। मैले मलाई रुवा नलाओस्, गलो नसमातोस् भनेर प्रयास त मैले बिहानदेखि गरेकै थिएँ, तर अलिअलि गलो खरखर गराइहाल्यो।
ठ्याक्कै मेरो अन्तिम प्रश्न, यो ठ्याक्कै अन्तिमै प्रश्न, एउटा इन्टरभ्यू हेर्दै थिएँ, एउटा रोचक कुरा गर्नुभएको रहेछ होइन, यो अब त बिहे गर्न पनि गाह्रो होला जस्तो छ हौ हामीलाई त टाइमले, बिहे गर्ने मान्छे नपाइला जस्तो छ, यो वैवाहिक बलात्कार के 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 कुरा भन्नुभएको रहेछ, के भने हो खासमा गुरु, यो नौलो लाग्यो त्यो कुरा।
यसो छ, नेपाल भनेको संसारका काम नलाग्ने सिद्धान्त, काम नलाग्ने मान्छे, काम नलाग्ने देश, काम नलाग्ने वर्ग, काम नलाग्ने समूहहरू आएर परेड खेल्ने ठाउँ बन्यो। राष्ट्रिय तत्त्वहरूका कब्जामा जब देश गयो, जसमा मौलिकताप्रति प्रेम छैन, राष्ट्र धर्मप्रति चासो छैन, राष्ट्रिय अखण्डता अक्षुण्णताप्रति जसको समर्पण छैन, तिनका कारणले गर्दा देशमा नेपाल त्यस्तो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू भनौँ, जस्तै अब संसारमा पहिलो औषधि परीक्षण हाम्रा हुन्छ, हो कि होइन? कुनै पनि कुरो नयाँ प्रोडक्ट संसारमा भयो भने हाम्रा परीक्षण गर्छ, परीक्षण थलो बन्यो। अब यो वैवाहिक बलात्कारको केस यहाँ लिएर आयो, एउटा अरस्तुले हो कि कसले भने हन्, बाबुआमा गरिब भयो भने छोरी पनि बिक्छ, छोरो पनि बिक्छ भनेर कुनै कतै पढेको थिएँ मैले, पश्चिमका विद्वानले भनेका हुन्, मैले चाहिँ अहिले त्यो नाम बिर्सेँ। अहिले त्यही हाल छ। राष्ट्रलाई गरिबी बनाएको हुनाले गर्दा, गरिबीमा लिएर गएको हुनाले गर्दा हामी अन्तर्राष्ट्रिय बजारमा सस्तोमा श्रम बेच्न र यौन बेच्न बाध्य भएको छौँ। यो त सही कुरा हो नि। अब हुँदा हुँदा बलात्कार जस्तो जघन्य कुरालाई, अपराधलाई पनि अब यहाँ पेसा बनाइएको छ गरिबीका कारणले गर्दा। हुँदा हुँदा श्रीमतीले श्रीमानलाई बलात्कार गर्ने चाहिँ प्रावधान सरकारले ल्याइदिएको छ। हाम्रो नेपाल सरकार, अहिले वर्तमान सरकार भनेको होइन, यो राज्य व्यवस्था नै यौन स्वतन्त्रताको पक्षमा छ, यौन दुराचारको पक्षमा छ। तपाईँहरू हस्पिटलको अगाडि गएर हेर्न भने के लेखेको हुन्छ? आफ्नै श्रीमतीभन्दा अन्त यौन सम्पर्क नगर, गरिहाल्यो भनेदेखि कन्डम लिएर जाऊ भनेर लेखेको छ। सकेसम्म अन्त चोर्न नजाऊ, चोर्न गइहाल्यो भने अलि राम्रो पेस्तोल लिएर जाऊ। के नियम बनाएको सरकारले?
ठ्याक्कै त्यही भने जस्तो होइन।
यौन स्वतन्त्रता, यौन स्वच्छन्दता, यौन दुराचार कसले बढाएको छ? सरकारले बढाएको छ। विवाह गर्न 20 वर्ष हुन पर्ने, 20 वर्षभन्दा पहिला यौन सम्पर्क गरेर के गर्ने? 16 वर्ष कि 15 वर्षकी केटी मेरो इष्टमा गएर गर्भपतन गर्दाखेरि सरकारले के गरेर बसेको छ? सम्पूर्ण किशोरीहरूको स्वास्थ्यमाथि नेपाल सरकारले चाहिँ व्यवस्था गरेको छ। 15-16 वर्षका केटीहरूले गर्भपतन, मेरो इष्टमा गएर हेर्नुहोस्, होइन, सबै ठाउँमा त्यस्तो नहोला। 20 वर्ष विवाह हुन पर्ने, तर 16-18 वर्षमा चाहिँ सेक्स भएको अर्थमा, यौन सम्पर्क भएको अर्थमा कानुन खै चुप्पा लाग्ने कि त सामाजिक व्यवस्था जुन छ त्यसलाई जेको त्यही रहन दिऊ। यदि अवस्था चलाउने हो भनेदेखि सुधारमा यो घर भत्काउन सकेसम्म नभत्काउ, जे छ यसै ठिक छ, भत्काउने हो भनेदेखि नयाँ घर बनाइहाल न। व्यवस्था बिगार्ने अनि चुप्प लाएर बस्ने। श्रीमती र श्रीमान सुतेका कोठामा सीसीटीभी जडान गरेर सुत्ने, भोलि तपाईँको श्रीमतीले बलात्कारको मुद्दा हालिदिन्, मेरै श्रीमतीले हालिदिन्, हामीले केही प्रमाण दिने? आफैलाई सोध्नुहोस् न एकपल्ट, बुढाबुढी सुत्दैन सीसीटीभी लाइभ गरेर सुत्ने? यस्तो नचाहिने हास्यास्पद निर्णय गर्नुहुन्छ। ल न्यायाधीशले के का आधारमा इजलास दिँदो रहेछ? अनि छोरी मान्छेले भन्यो भनेदेखि छोरा मान्छेले बोल्नै नपाउने, कोही बोल्नै नपाउने, रिस उठ्यो भनेदेखि बलात्कार भन्ने भयो। मेरो कृष्ण नामको साथी हुनुहुन्छ बुटोलमा, उहाँ आधिकारिक मान्छे। एकपल्ट एउटी केटीले मलाई समस्या पऱ्यो, मलाई बाइकमा लगाइदिनुहोस् भनी उहाँले मलाई सुनाउनु भएको, कसैले सोध्यो भने मैले उहाँलाई भेटाइदिन सक्छु। अनि बुटोलको बस पार्क छ, बस पार्कमा ल्याएपछि ल झर बहिनी भनेको त ए म त बहिनी गर्न थालिन्छ अरे कि। उहाँ रिटायर प्रहरी, त्यसपछि त किन रुन्छ यस्तो, एउटा हुन्छ नि मान्छेलाई, केही गरेकै छैन, माया गरेर लिएर झन् छोरी मान्छे पछाडि बसी बिमारी भएर बाइक अलि दगुराउँदाखेरि कहीँ उफार्ला थेचार्ला भनेर बिस्तारै लिएर आएछ। अनि यताउता गरेपछि अरूले ए यस्तै हट्टुट गरेर लखर्दैछन्। यस्तो समस्या छ। अटोमा चढायो भने लौ यस्तो गरौँ भनेर पैसा झारेको छ, बाइकमा लिएर गयो त्यस्तो भोग्छन् साथीहरूले। यो व्यवस्था कसले ल्याइदियो?
भने अलिअलि दुरुपयोग पनि हुन थाल्यो यो कुरामा, होइन?
एक दुरुपयोग अलिअलि होइन, यहाँ 100% हुन थालिसक्यो भने एकपल्ट म यो धनगढी जाने बसमा चढेँ कलङ्कीबाट, कति महिना भयो ठ्याक्कै मिति थाहा भएन, सही मात्र बोल्नु पऱ्यो। चढेपछि यो किखने वीरभन्दा अलिक पर गएपछि जङ्गल एरिया छ, त्यहाँ कति 11:30 12 यस्तै कति बजेको थियो, एउटी महिलाले रातो कपडा लगाएकी देख्दा सुसभ्य देखिने महिलाले हात दिइन्, तर गाडीवालाले म अगाडि सिटमा बसेको थिएँ, अनि त्यो जुन सहयोगी भाइले चाहिँ झ्यापझ्याप भएर जाउँ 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 भनेर अनि गएपछि गाडी ड्राइभरले पनि अगाडि बढाउनु भयो। मलाई चाहिँ मनमा अनि छोरी मान्छे बिचरा यस्तो चाहिँ पहाड छ, गाडी नपाउने पनि समस्या होला, त्यति चितवनसम्म लैदिन पाए हुन्थ्यो। ए रोक्नुहोस् न रोक्नुहोस्, तिनलाई लिएर जाउँ बिचरा हाम्रो दिदीबहिनी जस्तै त हुन् नि भने मैले नकराउनुहोस्, तपाईँलाई के थाहा छ हाम्रो व्यथा, अहिले यहाँ चढाउनु पऱ्यो, चढेपछि फेरि यहाँ सिट चाहियो भनेर आन्दोलन हुन्छ, फेरि सिट दिइहाल्यो भने झ्याल चाहियो भन्छन्, फेरि एउटा छोरो मान्छे पऱ्यो लौ मलाई यसले ब्याट टच गऱ्यो भने लफडाबाजी हाम्रो लाइसेन्स खराब हुन्छ, यो लफडा नपराउँ पर्व भन्यो। मैले यसो म केही बोलिनँ, उनको इच्छा। कस्तो अवस्था पऱ्यो, बाटोमा रातिमा छोरी मान्छे लिफ्ट दिँदाखेरि बाइक रोक्न, कार रोक्न, बस पब्लिक बस रोक्न डर भइसक्यो। कुनै पनि महिलाले हेल्प मागिन्, बाटोमा लिफ्ट मागिन् भने तपाईँले बाइक रोक्नुहुन्न कि तपाईँ आफैले के अब अहिले जाँदा रोक्नुहुन्छ, अहिले अँध्यारो अँध्यारो हुन थालिसकेको छ। यस्तो अवस्था कसले ल्याइदियो? नर र नारी मिलेर समाज निर्माण गरेका थिए, सामाजिक परम्परा थिए।
अनि के नराम्रो मान्छेले गर्दा साँच्चीकै राम्रो मान्छेले पनि नपाउने स्थिति त बन्यो होइन त?
यो यौनको व्यवस्था छ नि, यौनको व्यवस्था केवल धर्मले गर्न सक्छ कि कानुनले गर्न सक्दैन। यौन भनेको यस्तो संवेदनशील कुरो हो। हेर्नुहोस्, यो पृथ्वी मानव सभ्यताको मूल हो कि होइन यौन? हाम्रो मानवीय अस्तित्वको आधार के हो? यौन हो कि होइन? यौनको व्यवस्था केवल धर्मले गर्छ। जुन धार्मिक व्यवस्था छ नि, यसलाई सरकारले छोडिदिनुपर्छ। यसलाई यदि टच गरो बिगारो भनेदेखि यो समाज लथालिङ्ग हुन्छ। अब यो किन यस्तो भयो? नम्बर एक भन्नुहोस्, हिन्दू सनातन धर्म मान्ने हामी बहुसङ्ख्यक हिन्दू छौँ, हाम्रोमा परिवार प्रथा छ। मेरी श्रीमती, मेरो श्रीमान, मेरो छोरो, मेरो छोरी, मेरो भान्जो, मेरो ज्वाइँ छ, हामीमा समर्पण छ। श्रीमतीलाई सकेसम्म दुःख नदिउँ, काम गर्नु नपरोस्, मेरो बुढीका शरीरमा घाम पनि नपरोस् भनेर तपाईँ हामी सम्पूर्ण पुरुषहरू चेतनशील छौँ। सकेसम्म हामीले केही सिप नलायो, नत्र भरसक हामीले बुढीलाई बाहिर काम गर्न पठाउन्नौँ। यसले दुःख नपाओस्, यो सेभ होस्, यो नरोस्, बरु आफूले चाहिँ 16-17 घन्टा काम गर्ला। त छोरा मान्छेको अहिलेसम्म के छ? नारीप्रति त्याग छ, पत्नीप्रति त्याग छ, यो मेरी हो भन्ने छ। त्यो श्रीमती र बच्चा बच्चीका खुसीका निम्ति यहाँ मान्छे मरिमरि गधा चाहिँ जोतिएका छन्। अब आज एउटासित गइछे, भोलि अर्कासित गइछे, न मेरी श्रीमती अहिलेसम्म त सँगै 84 गर्ने, सँगै मर्ने, 7 जन्मसँग सँगै जाने, बाबुआमासित नातो छुट्छ, जन्मैपछि बाबु छुट्टे, आमा छुट्टे, मावली छुट्टे, ससुराली छुट्टे हुन्छन्, तर पति पत्नीको सम्बन्ध सँगै चलिरहन्छ भने उनीहरूले यस्तो समर्पित छौँ हामी। अब आज आइछ एउटी, अर्को महिना अर्की आई, उयो अमेरिकातिर कोही कहाँ जस्तो भएपछि पुरुषहरू समर्पित बन्दैनन्। प्रकृतिले नारीलाई ठगेको छै छैन? दुईवटा अपरेसन भयो बच्चा पाउँदा पनि अब बच्चा पाउँला भन्ने छैन। बुढो छोडेपछि बच्चा त्यहीँ रहे, आफू एक्लै जानु पर्यो हो प्रकृति। अनि स्तन छोरी मान्छेलाई दिनुभएको छ, दुध उसैले चुस्नु पऱ्यो 3 वर्ष हुँदासम्म, 9 महिना पेटमा उसैले बच्चा राख्न पऱ्यो, शरीर खतरामा पाएर रगतको भल बगाएर उसैले बच्चा पाउनु पऱ्यो, महिना महिना पर सर्न पऱ्यो। प्रकृतिले नारीलाई ठगेको हो कि सम्मान गरेको मलाई थाहा भएन। त्यो असहायपन त्यस्तो अवस्थामा पतिले अहिलेसम्म रक्षा गरेको छ नि। अब छोरा मान्छे र छोरी मान्छेमा जुन यो अविश्वासको खाडल बनाइदिइसकेपछि त पति र पत्नीमा विश्वास भएन। श्रीमती ल्याउँदाखेरि सर्प आउने हो कि भन्ने भइसक्यो। आज बुढी ल्यायो भोलि मुद्दालाई जान्छ भन्ने छ, बुढी ल्याउँदा काल ल्याए जस्तो भयो घरमा। अब त मान्छेले बिहा गर्न छोड्छन् कि भाडाको विवाह चल्छ, भाडाका स्वास्नी, ल 10,000 रुपियाँमा एग्रिमेन्ट, 1 महिना स्वास्नी भन्ने, त्यसपछि 1 महिनापछि you can go भनौँ, आउट गरो, फेरि 10-15 दिन मजाले एक्लै बस्ने एलोन भएर, त्यसपछि फेरि अर्की ल्याउने र फेरि अर्कीसित फेरि कति हजारमा एग्रिमेन्ट, कि भाडा स्वास्नी आउने भए कि सेक्स डलको प्रयोग हुने भयो। अब यहाँबाट के हुने भयो? हाम्रो गोत्र धर्म, कुल धर्म, नारी पुरुष बिचको विश्वास होइन, ससुराली फिक्स, मावली फिक्स। जस्तै मलाई अहिले 6 पुस्तासम्मका मावलीले श्राद्ध गर्न बोलाउँछन्। हेर्नुहोस् कस्तो छ हाम्रो सनातन धर्म। ए कोहीले कहाँ त्यस्तो छ? यिनी यो सेकुलरहरूलाई यो थाहा छ, यो पृथ्वीमा सेकुलरहरू भनेका अयोग्य र असक्षमहरूको जमात हो। यी सेकुलरहरू धर्मछाडाहरू सत्तामा गएको हुनाले गर्दा यसरी चाहिँ बर्बाद पारेका छन्। त्यस कारणले मावली फिक्स नहुने, बुढा मावली फिक्स नहुने, ससुराली फिक्स नहुने, अब एक ठाउँ घर बिग्रेर अन्त गएकी दिदीबहिनीलाई मेरो माइतमा सम्मान गरी नसक्नु, जस्तै तपाईँका मानव तपाईँकै दुईटी बहिनी छन्, दुईटी बहिनी चाहिँ छोडपत्र गएर घर बिग्रेर घर आए, पाल्न सक्नुहुन्छ? अलि पहिला यो मलाई मात्र यस्तो पर्छ कि अरूलाई नि यस्तो पर्छ, अरूलाई पर्ने भए त सोध्दा हुन्, कोही बोल्दैनन्, खै ओइ मजुरा बजाउने खैँजडी बजाएर हिँडिरहेछन्, मलाई मात्र दैवले यस्तो भेटाउँछ कि। यहाँ एकजना बुढा मान्छे भेटिएको थिएँ यो बालाजुमा सप्ताह भन्ने बेलामा, अनि तिनवटा बच्चा लिएर आएका, कसलाई लिएर आउनु, यी को हुन्, छोराका बच्चा हुन् कि छोरीका भने सोधेँ, सबै छोरीका हुन् भने यसो हेर्छु अनुहार मिल्दैन, एउटै बाउको सन्तान त अनुहार मिल्छ नि, अनुहार त मिल्दैन नि भने मैले भनेको। एक ठाउँ गई यो पाई, फेरि अर्कासित गई यो पाई, फेरि गई यो पाई, अहिले कहाँ छिन्, अहिले फेरि उता इन्डियातिर हिमाचलतिर चाहिँ अर्कैसित गई भन्छन् बाले। हेर्नुहोस् त बाउको पीडा पाउँदै मात्रले त छोड्छ।
यस्तो
हेर्नुहोस् यो सुन्दा अचम्म लाग्ला।
एकदम हाँसो उठ्दैछ।
अब हरेक घरमा अहिले नै केही प्रतिशत घरमा त यो समस्या छ। छोरिया सन्तान आएर घरमा बसेपछि छोरा सन्तान निक्ले, बिहा भएका नन्द आमा आएर घरमा झ्याम्म त घाँडो भएर बसेपछि घरमा बुहारी घरबाट निष्कासित भए, घरमा बस्नेको बुहारी हो कि होइन, छोरी आएर बस्ने। यो छोडपत्रका प्रावधानले हेर्नु घर घरमा समस्या, ससुराबारी सासुबारीमा समस्या, बाउ छोरामा लडाइँ, एकदम समस्या ल्याएपछि हाम्रो पूर्वीय सनातन सभ्यता नष्ट हुने भयो। एक नम्बर मैले बहुत महत्त्वपूर्ण कुरा, एक नम्बरमा परिवार प्रथा नष्ट हुने भयो, वैदिक सनातन धर्म नष्ट हुने भयो नम्बर एक।
त्यो चाहिँ महामारी छ, महामारी छ, महामारी नै छ यसको अहिले।
नम्बर दुईमा छोडपत्र दिएपछि बच्चा बच्ची पनि श्रीमानसित गए, बुढाले अर्की ल्याएर बस्यो, भाँडो भैलो भयो, आइमी कहाँ जाने छोरी मान्छे, फेरि आइमी बोलो बोल्न, आइमी सम्मानित शब्द हो, नेपाली ठेट शब्द, यहाँ त बोलिसक्नु छैन, एउटा कुरो बोलो पनि गाली गर्न थालिहाल्छ। सुधारवादी कुरो त कमेन्टमा हेर्नुहोस् एउटो बोल्दैन, सबै गाली मात्रै गर्ने छन्। यो देशमा गाली खान्छन् कि जस्तो लाग्छ मलाई, गाली गर्ने बाहेक केही पनि छैन। अनि त्यो छोरी मान्छे पनि एक्लै भई, छोरो मान्छे पनि एक्लै भयो। श्रीमती विदेशी यस्तै एउटा भाइरल भएको थियो नि भेलु बाजे भन्ने, कसरी गए हेर्नुहोस्, त्यस्तो त्यो परिवारमा टकराव भएपछि अनि मान्छे विदेश जान पर्यो। जो भोको छ उसले जे पनि गर्छ। अन्तर्राष्ट्रिय बजारमा हामी जस्ता अविकसित र अर्धविकसित देशबाट छोडपत्रको कर भित्र्याएर परिवार भाँडेर नारी पुरुष पनि विदेश लाने, ती अनाथ बच्चा पनि विदेश लाने, सस्तोमा श्रम, शारीरिक श्रम र यौन श्रम, यौन शोषण गर्न अन्तर्राष्ट्रिय गिरोहले छोडपत्रको कुरो लिएर आएको छ। यी हाम्रा कथित नेताहरू जानेर हो कि नजानेर हो मलाई थाहा भएन। त्यो अन्तर्राष्ट्रिय गिरोह जस्तै बिजुलीको लोड सेडिङ बढाएर इन्भर्टर बेच्छ नि हो, त्यस्तै जस्तो यो छोडपत्रको कर लिएर आएर परिवार फुटालेर यहाँबाट मान्छेलाई चाहिँ शरणार्थी बनाएर, अहिलेसम्म त अरू अरू शरणार्थी, अब त यौन शरणार्थी हुने भए नेपालीहरू, यहाँबाट चाहिँ विदेश ल्याएर सस्तोमा भोगो बस्नुभन्दा त यहाँ पो श्रीमानलाई नै बलात्कार मुद्दा हाल्न पाइन्छ, अब उहाँ गएका त कला बलात्कारका मुद्दा हाल्ने हो, जे जे पर्छ त्यही भोग्ने हो कि होइन। अब पुरुष पनि बलात्कारमा पर्लान्। 2 नम्बर। अनि 3 नम्बरमा श्रीमान श्रीमतीमा जब यो टकराव आइसकेपछि यौन चेष्टा त खतरा हुन्छ। मर्न थाल्यो कुकुर पनि कुकुर नै पछि लगाइरहेको हुन्छ हुन्न, मर्न थाल्यो गोरु पनि त्यो गाई पायो भने सुँग्दै पछि पछि हिँडेको हुन्छ। यौनको चेष्टा मान्छेमा ठ्याक्कै त्यस्तै हो। नेपालमा सायद यौनका बारेमा फेसबुकमा लेख्ने, सामाजिक सञ्जालमा बहस गर्ने, केवल म एउटा पढ्ने त बहस गर्न त पढ्नु पऱ्यो नि, नपढिकन त बहस त आउन्न। यौनको चेष्टा भोगभन्दा निदभन्दा खतरा हुन्छ, त्यस्तो अचम्मको कुरो हो। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, डाह, माया, मात्सर्य, यी 8वटा दुर्गुणको बेस आधार भनेको यौन हो, सेक्स हो। मान्छेलाई यौनको तलतली त 24 घन्टा छ। मर्ने बेला 90 वर्ष बुढा मान्छे अगाडि पनि परान जान थालेको छ, त्यो राम्री केटी गरेर उभियो भने यसो पुलुको हेरेर मर्छ, त्यस्तो खतरा छ कि यौनको चेष्टा भनेको। त्यसपछि बाटो गएर श्रीमान श्रीमतीमा चाहिँ टकराव हुने भयो। अब के गर्ने भन्दा सेक्स डल किन्ने। अहिले हेर्नुहोस्, अब यही मैले अन्तर्वार्ता दिइराखेको छु, अब तपाईँले यसलाई पोस्ट गर्नुहुन्छ। मैले अस्ति हरिदुलाललाई अन्तर्वार्ता दिएँ, यही यौनको बारेमा बोलेको थिएँ, त्यहीँ यहाँ यार्सा गुम्बा भएर फेरि त्यहाँ विज्ञापन ल्याएर राखिदिएको छु, ल हेर्नुहोस्। अनि सेक्स डलको व्यापार गर्ने, यौन साधनको व्यापार गर्ने, कृत्रिम यौन साधनको व्यापार गर्ने। अब रियल श्रीमती ल्याउँदाखेरि कतिखेर मुद्दा हाल्ने हो थाहा भएन, ल्याइ फसाद गोमन सर्प ल्याए जस्तो हुने भयो घरमा, बरु त्यो रबरकी सहाय ल्याएर बसेपछि चित्त बुझ्छ। त्यस कारण सेक्स डल यौन साधनहरूको व्यापार गर्ने अन्तर्राष्ट्रिय गिरोहहरू जसरी लोड सेडिङ मचाएर राष्ट्रमा चाहिँ लोड सेडिङ भएपछि इन्भर्टरको व्यापार गरेन, त्यस्तै जस्तो यो छोडपत्रको कर मचाएर ती सेक्स डलहरू व्यापार गर्ने, यौन साधनहरूको व्यापार गर्ने अन्तर्राष्ट्रिय गिरोहले यो व्यवस्था मचाएको छ।
कुरा त एकदम गम्भीर रहेछ।
अब हाम्रो नेताले किन यो कुरो बुझ्दैनन्?
मैले यस्तो कुरो फर्स्ट टाइम सुन्दैछु गुरु, यति गम्भीर कुरा।
होइन, पत्रकारले नसुन्ने त यस्तो भइराखेको छ। कुनै पनि सामाजिक अभियन्ता, कोही धार्मिक अभियन्ताले बोल्दै बोल्दैन, यो त बर्बाद भएको छ नि। ल हेर्नुहोस्, हिन्दू सनातन धर्मको आधार भनेको गृहस्थाश्रम हो। गृहस्थी भाँडेपछि पूर्वीय सभ्यता मासिन्छ, किराँत मासिन्छ, बोन मासिन्छ, वैदिक मासिन्छ, वैदिक मासिहाल्ने भयो, बौद्ध मासिन्छ, जैन मासिन्छ, सिख मासिन्छ।
परिवार प्रथा भाइँडिएर नमासिने क्रिस्चियन संस्कृति मात्रै हो। उसको न मावली छ न ससुराली छ। यही यहाँकाले अहिले नयाँ क्रिस्चियन बनेकाले मानेका छन्, न त उनको मूल ठाउँमा जाउँ न, को हो को sex free, my body my choice, त्यसरी चल्छ। हाम्रोमा त त्यो बडीमाथि, त्यो शरीरमाथि बाउको अधिकार छ, आमाको अधिकार छ, पतिको अधिकार छ, पत्नीको अधिकार छ, होइन? मलाई मेरो श्रीमतीले भर्खरै कुनै कुरो म माथि जबरजस्ती लाद्न सक्छिन्, हामीमा अधिकार छ, उनमा my body my choice. हाम्रा चल्दैन, हाम्रा गोत्र धर्म छ, कुल धर्म छ। नम्बर 1 मा हाम्रो यो सनातन धर्म भाँड्न, 2 नम्बरमा अन्तर्राष्ट्रिय बजारमा यौन श्रमिक र शारीरिक श्रमिकलाई निःशुल्क नभए थोरै श्रममा निष्कासित गर्न, अनाथ बच्चाहरूलाई यहाँबाट शरणार्थी बनाएर लान, र 3 नम्बरमा परिवारमा चाहिँ विद्रोह मचाइदिएर यी सेक्स डलहरू, सेक्स पुतलाहरूलाई र यौन साधन, कृत्रिम यौनाङ्गहरूको बिक्री गर्ने अन्तर्राष्ट्रिय गिरोहले यो चाहिँ लिएर आएको छ। नेताले किन थाहा पाउनन् भन्दा यिनीहरू औँठा छाप्छन्, यिनी त पढालेखा छैनन्, यिनीहरू अधर्मी हुन्, धर्मछाडा हुन्, यिनलाई त कसरी हुन्छ मौलिक संस्कृति माख्न छ। कहिले पशुपतिमा सुनको जलहरी बनाउँछ त्यहीँ विवाद ल्याइदिन्छ, कहिले अयोध्यामा राम जन्मेको होइन यहाँ ठोरीमा भन्छ त्यहीँ विवाद ल्याइदिन्छ, कहिले भगवान् सगवान कोही पनि छैन कालो माक्सुन भगवान् भन्छ त्यहीँ विवाद ल्याइदिन्छ, कहिले संसारमा सबभन्दा अमानवीय धर्म भनेको हिन्दू धर्म भन्छ त्यहीँ विवाद ल्याउँछ। यिनी त अनपढ हुन्, जे भन्छ यिनका मालिकले जसको दाना पानी खान्छ नि त्यही बोल्छन्। त्यस कारणले हाम्रा नेतामा पठित नेता कोही पनि छैन, पढालेखा छैन र अलिअलि पढ्यो होलान्। मौलिक धर्म संस्कृति, हाम्रो चाहिँ यो राष्ट्रिय अखण्डता, अक्षुण्णता, हाम्रो सांस्कृतिक महानता, यो सांस्कृतिक धार्मिक पूर्वीय सनातनी विरासतको बारेमा जिरो नलेज भएका यिनीहरू चाहिँ सत्तामा भएको हुनाले गर्दा या यिनले जानेर यस्तो गरेका छन् या अन्तर्राष्ट्रिय गिरोहले यिनलाई पनि उल्लु बनाइदिन्छ र लिएर आएर यस्ता यस्ता नियम थोपर्दिन्छ। त्यस कारणले गर्दा यो नियम बढ्दो छ। बेलैमा नेपालका सम्पूर्ण राजनीतिक दलहरू, हाम्रो नेपाल सरकार, हाम्रा नेपालका सामाजिक विशेषज्ञहरू, कानुनका निर्माता र विशेषज्ञहरू र यो राष्ट्र, यो समाजको चिन्ता गर्नेवाला असल भूमिपुत्रहरूले मिलेर बेलैमा सच्याएन भनेदेखि आजका 10 देखि 15, अब के कुरा तपाईँका र मेरो छोराले बिहा गर्दैन कि तपाईँ र मैले पनि चित्त बुझाउँछु, बुहारी ल्याइने भोलि मुद्दा हाल्न थाल्छ, कति छोरालाई जेलमा हालिदिने हो। त्यस्तै त घाँडो ल्याउन भन्दा बरु भाडाको स्वास्नी ल्याएर बस्छ, छोरोको उमेर छन्दैन, बुढेसकालमा वृद्धाश्रममा जान्छ। ठ्याक्कै युरोपको नीति यहाँ ल्याउने, ठ्याक्कै अमेरिकाको नीति यहाँ ल्याउने। उहाँ सोसल स्ट्रक्चरै त्यस्तो छ। उहाँका मान्छे भियतनामका केटीहरू, अमेरिकाका केटीहरू, रसियाका केटीहरू, किर्गिस्तान आदि क्षेत्रका केटीहरूले हिन्दू परिवार प्रथा राम्रो छ, नारीहरूलाई चाहिँ सुरक्षा हुन्छ भनेर हाम्रा हिन्दू केटासँग बिहा गरिरहेको अवस्था छ, यहाँ लिएर आएर भाँडिरहेछन्। यसले महिला अधिकार भन्छ, झन् महिलाको बर्बादी हुन्छ। यहाँ एउटा बच्चा पाऊ, त्यहाँ अर्को बच्चा पाऊ, यहाँ एउटासित बस, त्यहाँ अर्कोसित बस, जाति छैन, आफ्नो चाहिँ पहिचान छैन, कुल छैन, गोत्र छैन, अनि छोडपत्र भएपछि माइतीमा हेला भइन्छ, मावलीमा हेला भइन्छ। माइतीले कतिलाई माया गरून्, घर जति ठाउँ घर बिग्रन्छ सबैले लिएर आएर पाल्न थाल्यो भने त्यो पनि सकिन्न। घर बिग्रिया छोरी अटाउन्नन् कि माइतीमा। यो त सामाजिक कुरा हो नि, हामी गुरुले सहीको सही भनिदिनुपर्छ। त्यसपछिबाट अब बच्चा पाएको एउटा एकातिर जान्छ, अर्को अर्कातिर जान्छ, आफ्नो शरीर बच्चा पाउँदा पाउँदा बिग्रिसकेको हुन्छ, अपरेसन गऱ्यो भने दुईवटाभन्दा बढी पाउने। अब फेरि अर्को हेर्नुहोस्, महिला सुत्केरी हुन गएपछि अपरेसन नेपालमा गरिहाल्छ, श्रीमती लिएर जानु डक्टरले अपरेसन गर्नुपर्छ भने पानी कम भनिहाल्छ कि नेपालमा पानी खाएकी छैनन् क्या महिलाहरूले। हस्पिटलमा महिला लानुपर्छ अपरेसन गराउन, चाहे बहिनी चाहे श्रीमती जसलाई लैजाउँ, अपरेसन गरिदिइहाल्यो। अपरेसन गरेर भत्ता दिँदो रहेछ कि के हो कसो। स्वास्थ्य सम्बन्धी विशेषज्ञहरूले पनि यसमा सोचुन्,
त्यो गर्न हुँदैन र अपरेसन?
होइन, अपरेसन गर्नुहुन्छ, ज्यान जाने भयो, बच्चो पेटमा मऱ्यो, बर्बाद भयो, खत्तम भयो, महिलाको स्वास्थ्य बर्बाद भयो भने पो अपरेसन गर्ने आपत्तिकालमा जाँदा जाँदै अपरेसन। हेर्नुहोस्, अहिले सुत्केरी हुन गएका महिलाहरूमा 60% ओभरको अपरेसन हुन्छ, त्यस्तो पनि हुन्छ कहीँ भने। नेपालमा कोही महिलाले एक्सर्साइज गर्दैनन्, कसैले पानी नै खान्नन्, सबैको पानी कम हुन्छ। अन्तर्राष्ट्रिय गिरोहको प्लानिङ भन्दाखेरि पण्डितले यसो भन्नु भन्छन्, कसैले सोचेकै छैन सबैको अपरेसन कसरी हुन्छ भने मैले जानेको मेरै आफन्तीमा लाइन ल्याएर सबैको अपरेसन भयो, त्यस्तो पनि हुन्छ कहीँ। अनि महिलाहरूले उता अपरेसनको कर भोग्नु परेको छ, बच्चा पाएर छोड्न परेको छ, कहाँ जाने के गर्ने। झन् महिलाहरू, महिला अधिकार होइन, महिला विनाश, नारीत्वको विनाश। प्राचीन कालमा अनि गार्गी, मैत्रेयी, भारवी आदि गरेका वैदिक ऋषिकाहरू बसेर, नारी पुरुष बसेर सम्मेलन गरे। प्राचीन कालमा के भएको थियो वैदिक कालमा भने दासराज्ञ महायुद्ध भएको थियो। यो कसैलाई थाहा छैन, सुनुन् ध्यान दिएर कान खोलेर, इतिहासका के अरे जिज्ञासुले पनि सुनुन्, धर्मका जिज्ञासुले पनि सुनुन्। यो वैदिक इतिहास भन्दैछु। दासराज्ञ महायुद्ध भयो। यस्तै दमन थियो, त कामी, त दमै, त सार्की, त अछुत, तैँले छेको पानी नचल्ने, तैँले छेको दाल नचल्ने, तैँले छेको भात नचल्ने। त्यो बेला पनि अलि ल्याएको थियो, सामन्ती समाज थियो। दासहरूले माने तल परेकाले राज्य माने राजाहरूका विरुद्धमा क्रान्ति छेडे।
भयङ्कर ठुलो युद्ध भयो। युद्ध भएपछि छोरा मान्छेहरू लाइन लाएर मऱ्यो, लड्न त छोरा मान्छे जान्छन्।